Thank you Santoshi. अब कतिजनाको चाहिँ कोभिड पछि बिजनेस झन् बिग्रिएछ। यहाँ कोभिड पछि बिजनेस एकदमै राम्रो भएर छ। 8 वर्ष अगाडि ब्याचलर्स लेभलमा सोचिरहेको आइडिया अब आज वान अफ the biggest कम्पनीको रूपमा तपाईँले नेपालमा बनाइसक्नु भएको छ। Congratulations for that. कोविदजीतर्फ लागेँ मैले। दुना टपरी बेच्ने आइडिया सुरु यसो सुन्दाखेरि त हाम्रो परापूर्वकालमा होइन, सालको पातमा हामीले दुना टपरीमा खायौँ, अनि त्यो फेरि बिचमा गएर त्यसलाई फेरि गरिबीको पराकाष्ठ बनाइयो। त्यसपछि फेरि हामी ग्लोबल सिटिजन भइसकेपछि त ओहो, यो त इको फ्रेन्डली रहेछ भन्ने भयो। अब अहिले तपाईँले त्यही काम गरिरहनु भएको छ, तर सालको पातमा होइन, सुपारीको पातमा। So how was your journey? How did your journey start? What are you doing currently? त्यो कुरा अलिकति गरिदिनु न।
हेलो सबैजनालाई, मेरो नाम चाहिँ कोविद सिंह बानिया। म मेरो घर यहीँ हेटौँडा हो। सो अब यसलाई अलिकति पछाडिबाटै जोडौँ। जस्तै बच्चैदेखिबाट मेरो फ्यामिली चाहिँ कम्प्लिटली गभर्मेन्ट सेक्टरको क्या, जस्तै अलिकति लोन लिँदाखेरि पनि ओहो भन्नेवाला फ्यामिली। सो तर मलाई चाहिँ बच्चैदेखिबाट के थियो भन्दाखेरि, okay, I need to work on some different dimension. जस्तै यही रेगुलर चिजले त केही सोसाइटीमा इम्प्याक्ट पनि दिइरहेको छैन र आफूले पनि त केही लाइफ अपलिफ्ट गरिरहेको छैन। सो अब म डिफ्रेन्ट डाइमेन्सनबाट सोच्नुपर्छ भन्ने चाहिँ मलाई 10-11 क्लासदेखिबाटै लाग्थ्यो। र मैले इन्जिनियरिङ पढेँ। इन्जिनियरिङ पढ्दै गर्दाखेरि म चाहिँ केही नयाँ चिज चाहिँ इन्जिनियरिङ लाइफदेखिबाटै ट्राई गर्थेँ क्या। सो मैले जिन्दगीमा पहिलो बिजनेस सुरु गरेको भनेको इन्जिनियरिङ पढ्दै गर्दाखेरि इन्जिनियरिङहरू बेसिकल्ली लास्ट मोमेन्ट गाई भनिन्छ क्या। भनेको इक्जाममा चाहिँ जहिले पनि त्यो 3 दिनको ग्यापमा मात्र पढ्ने खालको इन्जिनियर बेसिकली ट्रेन्ड हुन्छ इन्जिनियरिङमा। सो मैले पनि इन्जिनियरिङ पढ्दै गर्दाखेरि त्यही 3 दिन मात्र पढ्दै गर्दाखेरि एकदम धेरै त्यो एक्ज्याक्ट एक्जाम सेन्ट्रिक नोट्सहरूको ग्याप देखेँ क्या। सो I thought कि okay, let's try doing business from here. भनेको अलिकति इक्जाम सेन्ट्रिक र कोर इन्जिनियरिङलाई चाहिएको नलेज कस्तो हो, त्यस्तै खालको नोट म बनाउन थाल्छु नि त भनेर मैले सुरु गरेँ क्या मेरो बिजनेस करियर। सो त्यहाँ चाहिँ I did pretty good luckily, किनभने मैले फेस गरिरहेको problem was everyone's problem र everyone was getting some kind of solution from things I invented. So राम्रो भयो। सो राम्रो हुँदै गर्दाखेरि चाहिँ त्यसपछि ब्याचलर्स फोर्थ इयरसम्म पुग्दै गर्दाखेरि चाहिँ okay, now I need to start something else भनेर चाहिँ मैले इन्जिनियरिङ कम्पनी दर्ता गरेँ। सो सुरु सुरुमा चाहिँ मैले इन्जिनियरिङ कम्पनीको थ्रुबाट रुरल इलेक्ट्रिफिकेसन र रुरल कम्युनिकेसनमा बेसी काम गर्न थालेँ, because I was a electronics and communication engineer. So मैले चाहिँ गाउँ गाउँमा गएर टावरहरू बनाउने, टेलिकमको टावरहरू या एनसेलको टावरहरू अर तपाईँको एनइएको सबस्टेसनहरू बनाउने। तर बेसिकली यस्तो काम चाहिँ एकदम ग्रामीण क्षेत्रहरूमा हुन्थ्यो क्या। So I was earning pretty good, किनभने सुरु सुरुमै अलिअलि बिजनेसको कन्सेप्ट पनि भइसकेको थियो, प्लस इन्जिनियरिङको कन्सेप्ट अलरेडी थियो र इन्जिनियरिङकै बिजनेस गरिरहेको थिएँ। I was doing pretty good. तर त्यो रुरल पार्ट अफ the कन्ट्रीमा जाँदै गर्दाखेरि चाहिँ what I felt is like, okay, यो business is doing good, I'm earning good, I'm living good life, तर what am I actually giving back to this society भन्ने कुरा चाहिँ जहिले पनि मलाई ट्रिगर गर्दै गर्थ्यो क्या। किनभने ठेका ठेकापट्टा नै भन्यो एक हिसाबले। सो ठेका हाल्यो, ठेका पऱ्यो, मैले सरकारको लागि काम गर्दै, एक्चुअली मैले भन्दा नि त्यो सरकारले दिइरहेको इम्प्याक्ट हो नि त, तर एक्चुअली मैले चाहिँ के इम्प्याक्ट दिइरहेको छु त यो सोसाइटीलाई? Because त्यो रुरल पार्ट अफ the कन्ट्रीको डाइमेन्सन नै फरक हुन्छ। हामीले यहाँ बसेर हेरे जस्तो हुँदैन। त्यहाँनिरको लाइफस्टाइल, त्यहाँनिरको सोच होइन, त्यहाँनिर how people are living, how people are earning भन्ने कुरा नै डिफ्रेन्ट देखेँ। सो मैले चाहिँ यो खालको डायस्पोरामा पनि अलिकति काम गर्नु पऱ्यो, because I want to give back to society भनेर सोच्दै गर्दाखेरि के गर्ने के गर्ने भने I had no idea. So हामी चाहिँ फ्यु जस्तै सेम थट प्रोसेस भएको तिनजना साथीहरू बसिरहेको थियौँ। We talking about what we can do innovative, अब गिभिङ ब्याक टु सोसाइटी भन्ने खालको कुराहरूमा डिस्कस हुँदै गर्दाखेरि एक दिन चाहिँ like we went for a momo. अनि मोमो पसलमा जाँदाखेरि they serve momo अनि त्यो सुप के सालको पातको टपरी, राइट? सो मोमो झोलवाला मोमो थियो, अनि त्यो झोल टप टप चुहिरहेको थियो क्या, हातमा परिरहेको थियो। सो त्यतिखेरमा चाहिँ what we thought was like, okay, हजुरले अघि भने जस्तो सालको पातको टपरी is not just टपरी, it's religious also होइन, अब इको फ्रेन्डली अल्सो, र मान्छेले धेरै नेपाली कम्युनिटीमा त युज गरेर हो नि त धेरै डिफ्रेन्ट ओकेजन्सहरूमा। तर what we thought was like Why this product is not being exported in international market? Because त्यो बेलामा ठ्याक्क जर्मनमा चाहिँ यो खालको इको फ्रेन्डली प्रोडक्ट्सहरूमा चाहिँ एकदम धेरै रिसर्च भइरहेको थियो क्या। And then like what we thought was like if we can actually make this product better, सुरुमा चाहिँ हामीले सालकै पातमा सोचेको, सालको पातलाई चाहिँ बेटर बनाएर चाहिँ एक्सपोर्ट मार्केटमा लिएर जान सक्यो भने कस्तो हुन्छ भनेर सोच्न थाल्यो। सो त्यसपछि एकदम एक्सटेन्सिभ रिसर्च गर्न थाल्यो क्या। सो के के कारणले गर्दाखेरि सालको पात एक्सपोर्ट भइरहेको छैन, सो फ्यु मेजर कुराहरू चाहिँ हामीले पत्ता लगाएपछि त्यो मध्ये एउटा चाहिँ एकदम इन्ट्रेस्टिङ छ। सो इन्टरनेसनल मार्केटमा चाहिँ त्यो नजानुको मेन एउटा रिजन चाहिँ के रहेछ भने सालको पातमा त्यो सिन्का युज हुन्छ नि, त्यो सिन्का what if त्यो मोमोमा त्यो सिन्का एट्याच भयो, मान्छेले खायो, घाँटीमा अड्क्यो भने who is the responsible person for that? र अर्को भनेको एकदम चुइने र माइक्रोवेभ फ्रेन्डली नभएको यस्तो कुराहरूले चाहिँ इन्टरनेसनल मार्केटमा त्यो नगइरहेको रहेछ। सो then हामीलाई त्यो आइडिया एकदम मन पऱ्यो, because हामीले बिजनेस सुरु गर्नुको मेजर थ्री रिजन्स भनेको चाहिँ one, we wanted to give back to society होइन भनेको, अर्को भनेको चाहिँ जस्तै बिजनेस गर्दै गर्दाखेरि नेसनल इकोनोमीमा प्लस हामीले त्यतिखेर देखिरहेको छ, जस्तै मैले इन्जिनियरिङको कामहरू गर्दाखेरि धेरै चिज इम्पोर्ट गर्थेँ क्या। सो मैले नेपालको इम्पोर्टको एकदम धेरै डाटाहरू हेरेर आउँथेँ। सो नेपालको ट्रेड डेफिसिटको त्यो ग्याप छ नि एकदम धेरै थियो। सो त्यसलाई चाहिँ कसरी मेटाउन सकिन्छ भन्ने पनि थियो। सो मैले चाहिँ एकदम धेरै एक्सपोर्ट गर्नुपर्छ सामानहरू, so that at least some tangible amount of percentage भए पनि I could have reduced भन्ने खालको फिलिङ्स ल्याउनलाई चाहिँ सो त्यो डाइमेन्सनमा काम गरिरहेको भएर चाहिँ ओके यो खालको प्रडक्ट चाहिँ I want to do है भन्ने भयो। र then we started researching चाहिँ कस्तो खालको प्रडक्टहरू चाहिँ अझै सस्टेनेबल छ, अझै इन्टरनेसनल मार्केटमा चाहिँ फिट हुनसक्छ भनेर रिसर्च गर्दै गर्दाखेरि चाहिँ एन्ड then we found कि सुपारीको पातबाट बन्दो रहेछ भनेर। सो नर्दन इन्डियामा, साउदर्न इन्डियामा एकदम धेरै यो प्रचलनमा रहेछ, एक्सपोर्ट मार्केट पनि राम्रो गरेर रहेछ। एन्ड then मैले इन्जिनियरिङकै काम गर्दै गर्दाखेरि कुनै पोइन्ट अफ टाइममा झापामा एकदम धेरै सुपारीको पात भएको देखाएको थिएँ। सो त्यसलाई पनि जस्तै र मेटेरियल वाइज पनि I was pretty confident. त्यसपछि we research on raw material part and then yeah we started Leaf Plus.
एउटा क्विक क्वेसन सोधिहाल्छु मैले। हस्, यो सुपारीको एउटा पातबाट कतिवटा बन्दो रहेछ दुना अथवा बोता?
यो सुपारीको पातबाट जेनरली 2 to 2.5 products बन्छ। सो हामीसँग चाहिँ अहिले 18 different varieties of products छ।
ओके, हजुर,
सो 5 इन्चदेखिबाट 15 इन्च 18 इन्चसम्मको प्लेट्सहरू छ।
हामीले नेपाली कम्पनी भनिरहँदाखेरि सुपारीको पात त इम्पोर्ट गर्नु परेको छैन नि हामीलाई।
छैन छैन छैन, लाइक अझ जस्तै मैले because it's been already 10 years I been into entrepreneurship.
हजुर,
So यो लिफ प्लसै सुरु गरेको 9 वर्ष भइसक्यो। सो 9 वर्ष अगाडि गरेको रिसर्च अनुसार डाटाले चाहिँ के भन्छ भने नेपाल गभर्मेन्टको डाटाले चाहिँ त्यहाँनिर 45 लाख सुपारीको बोटहरू छ। सो एउटा बोटले चाहिँ 10देखि 12वटा पातहरू झार्छ। सो हामीले आफै तान्ने होइन, आफै झर्ने हो।
ए हो,
सो एउटा पातबाट हामीले 2 to 2.5वटा प्रडक्ट बनाउन सक्छौँ। सो अहिले हामीले टोटल लिफ क्यापासिटीको ओन्ली 10 to 15% मात्रै युटिलाइज गरिरहेको छौँ। So we have gap of growing 80% अहिले।
हजुर हजुर हजुर, हस्, thank you. अब अलिकति फेरि जेनरल इन्फर्मेसन यहाँलाई दिइहालौँ। यो सेसनमा दुईजना व्यवसायी साथीहरू हुनुहुन्छ जसले व्यवसाय गरिरहनु भएको छ नेपालमा, लडेर बढेर गाह्रो भएर कति ऋण होला टाउकोमा देखाउनु भएको छैन, फरक कुरा हो होइन, कति समस्या होला नि मार्केटमा सामान नबोकेर त्यतिकै गाह्रो होला, व्यवसायको कारणले गर्दाखेरि घरमा समय दिन नपाएको त्यो छुट्टै पीडा होला, त्यो उहाँको आफ्नै छ, तैपनि हाँसेर आफ्ना कुराहरू राखिरहनु भएको छ। बिचमा बस्ने सर जसले चाहिँ नीति नियम यसरी बनायो भने चाहिँ नेपालमा व्यवसाय गर्ने मान्छेलाई सजिलो हुन्छ भनेर आफ्नो हाड पसिना घोटेर भलन्टरली काम गरेर नीति बनाउनु भएको छ। अब यहाँ दुइटै, एउटा नीति बनाउने मान्छे, अर्को त्यो नीतिमा काम, नीति अनुसार चाहिँ काम सहज हुने मान्छे मात्र भयौँ, तर नीतिलाई कार्यान्वयन गर्ने मान्छेको पनि आवश्यकता भएको हो कि यो प्यानलमा भन्ने हामीले आवश्यकता महसुस गरेर चाहिँ हामीले एक व्यक्तित्वलाई यहाँ जोड्न लागेका छौँ जसले यो नीति बनिसकेपछि कसरी कार्यान्वयन गर्ने त भनेर प्रादेशिक तहबाट जिम्मेवारी वहन गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। म बागमती प्रदेशका प्रदेश सभा सदस्य माननीय सुषमा भुजेलज्यूलाई अर्को प्यानलिस्टको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। एउटा चेयर कृपया थपिदिनु पर्ला यहाँनिर। Thank you very much, धेरै धेरै धन्यवाद म्याडम। र मान्यज्यूको चाहिँ हामीले यस्तो एल्मामिटर हेर्दाखेरि चाहिँ उहाँले धेरै विषयमा पढिसक्नु भएको रहेछ, इन्जिनियरिङ, एलएलबी, मास्टर्स र अहिले पिएचडी गरिरहनु भएको रहेछ। त्यसैले त्यसको हैसियतबाट पनि हजुरलाई धेरै कुरा थाहा छ। सँगसँगै यो क्षेत्रको मानिने भएको कारणले गर्दाखेरि पनि प्रश्नको उत्तर दिनलाई हजुरभन्दा उचित व्यक्ति हामीले भेटेनौँ, यसकारण पनि जोइन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब अलिकति कुराकानीकै क्रममा छौँ, म अझै पनि व्यवसाय साथीहरूसँगै छु। जस्तो हामीले जति पनि अहिले व्यवसाय गरिरहेछौँ नि साथीहरू, हाम्रो एउटा समस्या भनेको चाहिँ दुईटा जेनेरेसन छ। एउटा बुबाको जेनेरेसनले गर्दै आउनुभएको व्यवसाय, जुन व्यवसाय उहाँले आफ्नै तरिकाबाट गर्नुभयो, एउटा प्रभाव छ। अर्को सेकेन्ड जेनेरेसन पनि आएका छौँ जसले बुबाको व्यवसायलाई अलिकति फरक गर्न चाहन्छौँ तर गाह्रो छ, अनि आफ्नै व्यवसाय पनि ल्याउन चाहन्छौँ जो त्यो झन् गाह्रो छ। अब दुई व्यवसायहरूलाई मैले सोधेँ, यो नयाँ टर्मिनोलोजी जुन आएको छ नि, इनोभेटिभ अन्टरप्रेनरसिप, नवप्रवर्धनात्मक उद्यमशीलता, यो भनेको के हो हाम्रो साथीहरूलाई एकचोटि बुझाइदिनुहोस्। अनि उद्यमशीलतामा नवप्रवर्धन कसरी जोड्ने होला, यो इनोभेसन कसरी जोड्न सकिन्छ भन्ने कुरा पनि एकचोटि बताइदिनुहोस् न।
हस्, धन्यवाद। मेरो बुझाइमा एकदमै सब्जेक्टिभ पनि छ यो, फरक मान्छेले फरक तरिकाले बुझ्नुहुन्छ, तर मलाई चाहिँ कसरी इजी तरिकाले राख्छु भन्दाखेरि अन्टरप्रिनरसिप भन्ने साथै तपाईँले कुनै पनि प्रब्लम सल्भ गर्दै हुनुहुन्छ, रिस्क लिइराख्नु भएको छ होइन, र त्यसमा त्यो प्रब्लम सल्भ गरेर सोल्युसन लिएर आएर कसैको प्रब्लम सल्भ गरेर त्यसमा बिजनेस बनाएर राख्नु भएको छ भने you can be, त्यसलाई अन्टरप्रिनरसिप भनौँ होइन। सेकेन्ड साइडबाट इनोभेसनको कुरा आयो। अब इनोभेसन भन्दै गर्दाखेरि इनोभेसन धेरै किसिममा आउनसक्छ। सो एउटा चाहिँ कहिले पनि नदेखेको कुरा आउनसक्छ होइन, हामीले सोच्दै नसोचेको कुरा आउनसक्छ, एउटा कुनै प्रोसेसलाई मात्र रिफाइन गरिएको हुनसक्छ। सो गर्ने तरिका फरक हुनसक्छ, नयाँ प्रोडक्टै बनाइन सकिन्छ, हरेक त्योमा पनि डिफ्रेन्ट लेभलमा इनोभेसन ल्याउन सकिन्छ। सो मेरो इक्जाम्पलबाट तपाईँलाई इजियर बनाइदिन्छु। मैले जति बेला अफरिङ ह्याप्पिनेस स्टार्ट गरेको थियो, अफरिङ ह्याप्पिनेस चाहिँ नेपालको लागि one of the unique idea थियो। त्यो सानो सानो ह्यान्डमेड गिफ्ट बनाउने बेलासँग चाहिँ नर्मल धेरै त्यस्तो आइडिया थियो, तर हामी त्यहाँबाट यो अर्को एउटा वर्डलाई, टर्मिनोलोजीलाई पनि मैले अलिकति ब्रेकडाउन गर्न खोजेँ। त्यो चाहिँ स्टार्टअप भन्ने होइन। स्टार्टअप भन्ने शब्द तपाईँहरूले सुन्नु भएको छ होला, यो पनि फरक तरिकाले फरक डेफिनेसन्सहरू छ। हाम्रो सरकारको डेफिनेसन्सहरू अझै स्टार्टअप पोलिसी त्यो बिल पास भइसकेको छैन। सो त्यो कारणले गर्दा हामीसँग स्टार्टअप भनेको के हो भनेर एक्ज्याक्टली सरकारबाट डेफिनेसन छैन, तर बेला बेलामा कतै कतै कुनै डकुमेन्टमा थोरै देखिन्छ, तर अझै पनि क्ल्यारिटीको रूपमा चाहिँ छैन। तर हामी एज टेक्नोलोजी पढेको र टेक्नोलोजीमा बिजनेस गरेकोले स्टार्टअप ग्लोबल्ली कसरी लिन्छौँ भन्दाखेरि चाहिँ कुनै पनि नयाँ बिजनेस आइडिया, जुन बिजनेस आइडियाले चाहिँ स्केलेबल र रिपिटेबल बिजनेस मोडल खोज्दैछ होइन, त्यस्तो खाले भनेको के हो स्केलेबल र रिपिटेबल बिजनेस मोडल भन्दाखेरि आजको दिनमा फेसबुक सुरु गर्दाखेरि फेसबुकको बिजनेस मोडलै थिएन नि होइन, कसरी पैसा कमाउने नै थाहा थिएन। It took time, पछि गएर मोनिटाइज कसरी गर्ने, कहाँबाट एड्स रन गर्ने, कुन तरिकाले चाहिँ मोनिटाइजेसन गर्ने भन्ने उनीहरूले पछि थाहा पाएको कुरा हो। हरेक बिजनेसको त्यस्तो तरिकाले पनि सुरुवात गर्न सकिन्छ, फ्रीमा सुरुवात गरेर बिस्तारै आइडियालाई इभल्भ गर्दै बिजनेस मोडल खोज्न पनि सकिन्छ। सो स्टार्टअप भनेको चाहिँ स्केल हुनु पऱ्यो। अब स्केल भनेको के हो भन्दाखेरि चाहिँ लेट्स चाहिँ मैले 1000 रुपियाँ हालेर 1 लाख रुपियाँ कमाइरहेको छु भने अब 2000 हालेर 2 लाख कमाउनु भएन, 2000 हालेर 4 लाख कमाउनु पऱ्यो, 5 लाख कमाउनु पऱ्यो। त्यो ग्राफको एक्सपोनेन्सियल ग्रोथ छ नि, त्यसरी ग्रोथ हुनु पऱ्यो। त्यो चाहिँ स्केलेबिलिटी भयो। एक्सप्यान्ड त हरेक बिजनेसमा अलिकति बढी गऱ्यो भने, जोग्राफी एक्सप्यान्ड गऱ्यो भने एक्सप्यान्ड हुन्छ होला, त्यो चाहिँ एक्सपान्सन भयो। तर स्टार्टअपमा स्केलेबिलिटी भन्ने शब्द एकदमै धेरै सुनिन्छ। यो स्केल भनेको चाहिँ अहिले मैले भने नि, इनपुट र आउटपुटको रेसियो चाहिँ फरक हुनु पऱ्यो, त्यसरी नै बढ्न भएन, एक्सपोनेन्सियली बढ्यो भने स्केलेबिलिटी भयो। सो त्यस्तो आइडियालाई चाहिँ स्टार्टअप भनिन्छ। अब मैले अफरिङ ह्याप्पिनेसमा लगेर जोड्दै गर्दाखेरि चाहिँ when we started त्यो सानो गिफ्टबाट हामी स्टार्टअपमा चाहिँ बिल्ड, मेजर, लर्न भन्छौँ कि यसलाई चाहिँ लिन स्टार्टअप मेथोडोलोजी भन्छ। म तपाईँहरूलाई अलिकति इनकेस अलिकति थ्योरिटिकल साइडमा पनि लगिदिएको ताकि तपाईँहरूले कुनै दिन गरिहाल्नुभयो भने यो चिजहरू थाहा होस् भनेर। सो कुनै पनि सानो कुरा एमभिपी भन्छौँ नि, मिनिमम भाइबल प्रोडक्ट, प्रोटोटाइप भनेको ठुलो आइडियाको सानो फर्म होइन। Let's चाहिँ मलाई इ कमर्सको ठुलो केही काम गर्नु छ भने आजको दिन इन्स्टाग्रामबाटै सुरुवात गर्न सक्छु नि। इन्स्टाग्राममा चारवटा फोटो राखेर एकचोटि हेरौँ न अर्डर आइहाल्छ कि भनेर ट्राई गर्न सक्छु। त्यो चाहिँ एमभिपी भयो होइन। सो त्यो एमभिपी भनेको मिनिमम भाइबल प्रोडक्ट, त्यसलाई बिल्ड गर्ने अनि मेजर गर्ने। अब मेट्रिक्स भनेको अर्डर आउँछ कि आउँदैन, मान्छेलाई मन परेको छ कि छैन त्यो, अनि त्यसमा लर्न गर्छौँ, चल्यो भने त्यसलाई रिइटरेट भनेको त्यो सर्कलमा एक फनको अझै बेटर तरिकाले गर्छौँ। चल्दै चलेन, त्यो गर्दाखेरि लर्न गर्दाखेरि चल्दै चलेन भने चाहिँ कहाँ जान्छौँ हामी भन्दाखेरि चाहिँ पिभट गर्छौँ, अर्को बाटो हिँड्छौँ। भनेको हामी पनि त्यो सानो सानो ह्यान्डमेड गिफ्ट 3 महिना चल्दाखेरि योमा बिजनेस हुनेवाला छैन भन्ने भए पछाडि we to pivot to something else. Something else के थियो भन्दाखेरि चाहिँ डिनर डेट जानुहुन्छ होला, पर्सनल इभेन्ट गर्ने कम्पनी नै थिएन क्या।
होइन? कसैले कसैलाई सरप्राइज दिनु छ, कसैले कसैलाई खुसी बनाउनु छ भने त्यस्तो कम्पनी थिएन। सो we started offering ह्याप्पिनेसलाई चाहिँ डिनर डेट प्लान गर्ने कम्पनी, होइन? कसैले कसैलाई गिफ्ट घरमै पुऱ्याउनु पऱ्यो, सरप्राइज दिनु पऱ्यो भने त्यो कम्पनी। एभरेस्ट बेस क्याम्पमा गएर म्यारिज प्रपोजल गराउने कम्पनी थिएन। सो त्यस्तो खाले एक्सपिरियन्सलाई गिफ्टको रूपमा बेच्ने कम्पनी बन्यौँ। सो नेपालको लागि त्यो एकदमै युनिक थियो, कहिले पनि नसुनेको नदेखेको। त्यसको लागि चाहिँ त्यति बेला त्यो इनोभेसन नै हाम्रो लागि के भन्दाखेरि यस्तो पनि हुन्छ, यसरी नै पैसा कमाउन सकिन्छ भन्ने चाहिँ क्वेसन मार्क आउँथ्यो। अनि it was very difficult for us to convince पनि, टाइम लाग्यो। तर दुई वर्ष 3 वर्षमा जब कोभिडभन्दा अगाडिसम्म हामी जब मैले अघि भने डिफ्रेन्ट अवार्ड्सहरू जित्यौँ, डिफ्रेन्ट फोरममा गएर यसरी पिच गर्न पायौँ र इन्भेस्टमेन्ट जब आयो र ठुलो बनाउन थालिसके पछाडि त्यो एउटा इनोभेसनमा चाहिँ काम गऱ्यौँ। तर हामी अलमोस्ट कोभिडको बेलामा लकडाउनले त यो एक्सपिरियन्स बिजनेस अनुभव त बाहिर कोही गएर बाहिरै गइरहेको थिएन। सो अब अलमोस्ट सटडाउन हुने स्टेजमा गयो। फेरि मलाई के थाहा थियो, त्यो स्टार्टअप मेथड अहिले भने नि तपाईँले लिन स्टार्टअपमा चलेन भने म फेल भइसकेको होइन, फेलियरलाई पनि हामीले इम्ब्रेस गर्नलाई स्टार्टअपमा चाहिँ के त्यो आइडिया बिजनेस आइडिया चलिरहेको छ भने I can still pivot something else भनेर हामी कहाँ गयौँ भन्दाखेरि फ्लावर बेच्न थाल्यौँ, गिफ्ट पसलहरू बन्द भएर बसेकोलाई अनलाइन लग्यौँ, जति पनि केक्सहरू पसलहरू थियो अनलाइन डेलिभरी गर्नु उनीहरूलाई अनलाइन लग्यौँ, त्यसरी लगेर बेच्न थाल्यौँ। अब त्यहाँ पनि अनलाइनमा केक टन्न अर्डर आउन थाल्यो र फेरि त्यहाँ हामीले ग्याप देख्यौँ। ग्याप के देख्यौँ भन्दाखेरि चाहिँ पुरानो बेकरीहरू चाहिँ कपीमा लेखेर अर्डर टिप्नु हुँदो रहेछ, अलिकति पढेको लेखेको छन् भने एक्सेल सिटमा मेन्टेन गरेर राख्नु भएको रहेछ, अनि सयौँ अर्डर लिँदाखेरि बिग्रिँदो रहेछ। अब how do you solve this problem भनेको कारणले गर्दाखेरि चाहिँ हामीलाई के थाहा थियो भन्दाखेरि टेक्नोलोजी, प्रविधि होइन, अब यो इनोभेसन भन्नेसँग नजिक तरिकाले प्रविधि आउँछ, टेक्नोलोजी आउँछ। सो यहाँ टेक्नोलोजी युज गऱ्यौँ भने चाहिँ we can solve this problem भन्ने थाहा थियो। त्यसमा हामीले के बनायौँ, बेकरको लागि छुट्टै एप बनायौँ, कस्टमर सर्भिसको लागि छुट्टै एप बनायौँ, त्यस पछाडि डेलिभरीको लागि छुट्टै, बिचमा क्वालिटी असुरेन्सको लागि छुट्टै। सो हामीलाई आजको दिनमा अर्डर आयो भने सयौँ अर्डर पठाउ जसरी आउँछ नि, रिक्वेस्ट आउँछ हाम्रो सेफलाई, उहाँले एक्सेप्ट गर्नुहुन्छ, एउटा केक कति मिनटमा बन्छ हामीसँग डेटा छ, त्यसपछि त्यो कति मिनट फ्रिजमा बस्नुपर्छ थाहा छ, त्यो फ्रिजमा बनिसके पछाडि डेलिभरी गर्दा केक फ्रजाइल छ होइन, बाटोमा जाँदा बिग्रिन्छ छिट्टै, सो कति मिनट फ्रिजमा बस्नुपर्छ त्यो चाहिँ हामीले एउटा टाइम सेट गऱ्यौँ। सो त्यति पछाडि बल्ल डिस्प्याच गर्ने, त्यो सबै चिजको एउटा प्रोसेस बनाएर त्यहाँ इनोभेसन लिएर आयौँ। यो केकको इन्डस्ट्री, बेकरी त पुरानो बिजनेस हो होइन, त्यसमा पनि इनोभेसन लिएर आएर स्केल गरेर एउटा युनिक सेलिङ प्रपोजिसन भन्छौँ नि हामी, त्यहाँ बनाएर एउटा बिजनेस बनाउन सकिँदो रहेछ भन्ने एक्सपिरियन्स चाहिँ मैले पाएँ र तपाईँलाई पनि त्यस्तै भन्छु।
भनेपछि त्यही व्यापारलाई समयअनुसार परिवर्तन गर्दै त्यसलाई बढी रिचेबल, बढी प्रोफेसनल, टाइमली र अपडेटेड बनाउने प्रोसेसलाई नै हामीले चाहिँ नवप्रवर्तनात्मक भनेर बुझ्दा भयो भन्ने कुरा तपाईँको कुरोबाट आयो होइन।
हजुर
अब यसमा प्लस माइनसेसहरू कति धेरै हुन्छन् होला, त्यसको विषयमा हामी चर्चा परिचर्चा गर्छौँ।
हजुर, ट्रु।
कोविडजीतर्फ लाग्छौँ, अनि त्यसपछि म नीतितर्फ लाग्छु। अहिले जेनरली हाम्रो एकदमै ठुलो उद्यमीहरूको अथवा स्टार्टअपकै कुरा गर्दा, इनोभेसनकै कुरा गर्दा सानो भए पनि म काम गर्छु भनेर सोच्ने बित्तिकै सबैभन्दा ठुलो र पहिलो दिमागमा हाम्रो उद्यमीको के आउँछ भने नेपालमा के पनि हुँदैन, नेपालको नीति नै छैन होइन, जसले नीति बनाउनुहुन्छ उसले युवा मैत्री नै छैनन्, हाम्रो लागि केही पनि बनेकै छैन, न मार्केट छ, न एक्सेसिबिलिटी छ, न सजिलो छ, न ऋण छ, न कति धेरै समस्याहरू छ नि त। यी समस्या तपाईँले फेस गर्नुभएको थियो? अलिकति भनिदिनुहोस् त, कस्तो कस्तो कुन एक्सट्रिमसम्मको समस्या फेस गर्नुभयो कम्पनीको लागि?
डेफिनेटली, because like अब कम्पनी सुरु गर्ने जस्तै अब म फेरि त्यो अघिकोबाट सुरु गरेँ, because like company सुरु गर्ने भनियो, कम्पनी सुरु गर्ने भनेपछि हाम्रो जस्तै यो नीतिमा एकदम सुरुमै फेस गरेको हामीले च्यालेन्ज भनेको पहिल्यैदेखिबाट कम्पनीको मोटो भनेको एक्सपोर्ट गर्ने, ट्रेड डेफिसिटलाई रिड्युस गर्ने।
साथीहरूले सुन्नुहोस् है, एकदमै इम्पोर्टेन्ट कुरा उहाँले गर्दै हुनुहुन्छ। भोलि यदि तपाईँ पनि व्यवसाय बन्दै हुनुहुन्छ भने पोलिसी लेभलमा कुन कुन प्रकारको हर्डल हुनसक्छ भन्ने कुरा एउटा एक्सपिरियन्स व्यक्तिले बोल्दै हुनुहुन्छ। सुन्नुहोस् है, तपाईँको लागि भोलि एकदमै इम्पोर्टेन्ट हुनसक्छ यो कुरा।
सो एक्सपोर्ट मार्केटमा जाने भन्ने सुरुबाटै त्यो बिजनेसको मोडलै त्यही थियो। सो हामी प्रोडक्ट बनायो, प्रोडक्ट बनाएपछि क्लाइन्ट पनि खोज्यौँ, क्लाइन्ट अर्डर लिन पनि रेडी थियो, बट हामीलाई के थाहा नै भने यहाँबाट के अरे त्यो हाम्रो प्लेट भनेको त फुड हालेर खानेवाला त्यो युटेन्सिल्स हो नि त। सो त्यो चाहिँ फुड हालेर खानलाई चाहिँ जर्म फ्री छ भनेको यसले हेल्थलाई केही पनि बिगार गर्दैन भनेर सर्टिफाइड गर्न पर्दो रहेछ। अब we had no idea त्यो बारेमा। त्यसपछि we started researching on कि अब नेपालमा कस्तो कस्तो चाहिँ निकायहरूले चाहिँ यो खालको सर्टिफिकेसन दिनुहुँदो रहेछ भनेर we started searching. त्यसपछि हामी गयौँ नाप्तोल विभागमा। नाप्तोल विभागमा गएर ओके हामी यस्तो प्रोडक्ट विदेश लाँदैछौँ, यो नेपाली प्रोडक्टलाई चाहिँ विदेशमा चिनाउँदैछौँ, र यो प्रोडक्ट विदेश जानलाई चाहिँ यो खालको सर्टिफिकेसन चाहिँदो रहेछ, सो प्लिज हजुरहरूले चाहिँ कुनै वेबाट यसलाई सर्टिफाइड गरिदिनुहोस् भनेर भन्दै गर्दाखेरि उहाँहरूले सिम्पल एउटा एन्सर के दिनुभयो भने हामीलाई यो बारे कुनै गाइडलाइन्सै छैन, so we cannot certify this, किनभने यो कुन आधारमा यसलाई चेक गर्ने हो त्यसको गाइडलाइन्स हामीसँग केही पनि छैन भनेर भन्नुभयो। ओके, त्यसपछि कोसँग हुनसक्छ त भनेर हामीले सोध्यौँ। उहाँले त्यसपछि यो खाद्य गुणस्तर नियन्त्रण विभागतिर जानु न भनेर भन्नुभयो। त्यसपछि हामी फेरि खाद्य गयौँ, खाद्यमा पनि सेम प्रब्लम। र क्लाइन्टले 3 महिना भइसक्यो एडभान्स पैसा पठाइदिएको, क्लाइन्टले आफ्नो क्लाइन्टसँग पनि कमिटमेन्ट गरेको अलरेडी 3 मन्थ्स भइसक्यो, but we are still searching for त्यो एउटा सर्टिफिकेट्स कि अझै सर्चिङ फर गभर्मेन्ट निकाय जसले चाहिँ यो सर्टिफिकेसन दिनुहुन्छ हामीलाई। सो यो
कति लामो समय कुर्नुभयो त्यसको लागि?
हामीले अहिलेसम्म पाएको छैनौँ,
कति वर्ष भयो व्यवसाय सुरु गर्नुभएको?
9 वर्ष भयो छैन।
9 वर्षमा अहिलेसम्म त्यो सर्टिफिकेसन पाउनु भएको छैन।
त्यसपछि हामीले we started searching international एजेन्सिजहरू। सो जस्तो सल्युसन त ल्याउनु पऱ्यो हामीले। सो मेबी नेपाल गभर्मेन्टसँग अहिले छैन, मेबी नेपाल गभर्मेन्टको पोलिसी ड्राफ्ट हुन टाइम लाग्छ, तर we cannot retain our customer till then. त्यसपछि we started searching for international एजेन्सिजहरू जसले चाहिँ यो कुराहरू सर्टिफाई गर्नुहुन्थ्यो। त्यसपछि we applied there, we sent our all the products, sample products there. त्यसपछि उहाँहरूले टेस्ट गर्नुभयो, सर्टिफाई गरिदिनु भयो, and only after 6 months we started exporting our product. के अर्डर आएर हामीले प्रोडक्सन गरिसकेर एडभान्स पैसा लिइसकेपछि 6 मन्थ्सपछि बल्ल हामीले प्रोडक्ट डेलिभर गर्न सक्यौँ। So this is the major policy hurdle that we faced in our company.
त्यो हर्डलहरू छ। यो एउटा व्यवसायको लागि कति ठुलो दुर्भाग्य हो कि जसको बिजनेस पनि छ, जसले पैसा पनि पाइसकेको छ, सर्भिस डेलिभरी गर्छु भन्दा पनि पोलिसी नीतिगत तहबाट नहुनु भनेको हामीलाई एकदमै ठुलो दुर्भाग्य हो। यद्यपि तपाईँ जस्ता हजारै युवाहरू नथाकिकन काम गरिरहनु भएको छ नेपालमा, नेपाल बनाउनको लागि भनेर। म एकचोटि नीतितर्फ लागेँ, आरके सरतर्फ लागेँ। आरके सरलाई प्रश्न सोध्नुभन्दा अगाडि नै सरको मलाई साह्रै माया लाग्यो, किनभने उद्यमीले हजार प्रकारका उटपट्याङ उद्यमहरू लिएर आउँछन् होइन, कतिले केक बेच्ने, कतिले उ गर्ने, कतिले सिन्का बनाउने, कतिले चाहिँ त्यो अनइमेजिनेबल चाहिँ हामीले नयाँ नयाँ इनोभेसन्सहरू ल्याएर हुन्छौँ, नयाँ नयाँ एन्टरप्रेनरसिपहरू ल्याएर हुन्छौँ र उद्यममा कुनै तालचाल लाग्दैन कि लामो हुन्छ नि त ठुलो। सो यो जुन नीति र नियम बनाउने जिम्मा जुन तपाईँले लिएर बस्नु भएको छ, सबैभन्दा पहिला त तपाईँ कति दिन अनिदो हुनुभयो होला, कति गाह्रो भयो होला, त्यो फरक कुरा हो। यो नीति निर्माण बनाउने प्रोसेसमा सबैभन्दा पहिला तपाईँहरूलाई कुनै ओरिएन्ट गरिन्छ कि, अथवा तपाईँले इन्टरनेसनल पोलिसीहरू पढ्नुहुन्छ कि, अथवा युवाहरूसँग साक्षात्कार गर्नुहुन्छ कि, अथवा होइन पोलिसी यस्तै बनाइदिए भनेर दिनु, what is the process of making policies sir, अलिकति भनिदिनु होला।
हस्, thank you सुगारजी। यो अब क्वेसनको लागि धन्यवाद। म सबभन्दा पहिला चाहिँ कहाँनिरबाट कनेक्ट गर्न चाहन्छु भने नेपालको विज्ञान प्रविधि, सूचना प्रविधि अथवा हामी युवाहरूको चिन्तन सोच चाहिँ अलि निकै अगाडि अगाडि, नीति चाहिँ निकै पछाडि पछाडि भएको जस्तो मलाई लाग्छ। त्यो भनेको के हो भने अहिले विज्ञान र प्रविधि र सूचना प्रविधिको युगमा हामी हुँदै गर्दाखेरि यति धेरै कुराहरू अगाडि आइसके, यति धेरै आइडियाजहरू आइसके, तर त्यो सबै कुरालाई नीतिले सम्बोधन गर्न होइन। मैले यहाँलाई एउटा सानो उदाहरण दिन्छु। हामी जुन टपिकमा अहिले डिस्कस गरिरहेको छौँ इनोभेसन, 2075 सालभन्दा अगाडि इनोभेसन शब्द नै लगभग लगभग हाम्रो डिक्सनेरीतिर पाइँदैन थियो। हाम्रो नेपालको मैले कन्टेक्समा कुरा गरेको, बाहिर त धेरै अगाडि बढिसकेको थियो। 2076 सालमा विज्ञान प्रविधि तथा नव प्रर्वतन नीति आए पछाडि ए इनोभेसनलाई पनि ठाउँ दिनुपर्ने छ, इनोभेसनमा जानुपर्ने रहेछ भन्ने राज्यले फिल गर्यो। भनेको हामी निकै पछाडि छौँ। अब यहाँको क्वेसनमा आउँदै गर्दाखेरि मैले दुई तिनवटा कुरा जोड्नुपर्छ। नम्बर 1, नीति भनेको चाहिँ त्यो अमूर्त पनि हुन्छ कतिपय अवस्थामा, त्यसले सबै कुरा व्यवसायीले या युवाले या हामीले सोचेको जस्तो सबै कुरा नीतिमा हुँदैन। नीतिले एउटा गाइड गर्ने हो र नीतिमा चाहिँ के त भन्दा त्यसलाई झल्काउने, त्यसलाई बुझाउने कुरा चाहिँ इन्डिकेट गरिएको हुन्छ। अब सँगसँगै के चाहिन्छ त भन्दा नीति मात्रै बनेर हुँदैन। हाम्रो मुख्य कुरा भनेको के हो भने नीतिको बेसमा एक्सन प्लान बन्नुपर्छ। यहाँले एकदम ध्यान दिनुपर्ने कुराहरू। मैले यहाँ नीति बागमती प्रदेशको युवा नीति अहिले बने होइन, यो 2 वर्ष भइसक्यो। म त्यतिखेर 6 मन्थ जति भोलिन्टियरली नै हामीले काम गऱ्यौँ। त्यतिखेर धेरै फेजमा युवा साथीहरूसँग छलफलमा बस्यौँ, सिनियर युथ लिडरहरूसँग पनि बस्यौँ। अब उहाँले भने जस्तो इन्टरनेसनल प्र्याक्टिस त पढ्नु नै पर्यो। योभन्दा अगाडि युवा नीतिहरू, राष्ट्रिय युवा नीति 2072 पनि छ, त्यो कुन बेसमा बन्यो त्यो पनि पढ्नु नै पर्यो। र अहिलेको समाजको ओरिएन्टेसन, समाजको गति, युवाको मन मस्तिष्क कतातिर जाँदैछ भन्ने कुरालाई पनि हामीले ध्यान दिनु पर्थ्यो र दिएका पनि छौँ। र हिजो सायद यहाँ राष्ट्रिय युवा परिषदको अध्यक्षले पनि भन्नुभएको थियो, यो राष्ट्रिय युवा नीतिभन्दा बागमती प्रदेशको युवा नीति चाहिँ धेरै हिसाबले समृद्ध र एडभान्स छ भन्ने कुरा हिजो बेलुका मैले यहाँ सुन्दै पनि थिएँ। भनेको मतलब के कहाँनिर हो त भन्दाखेरि नीतिले चाहिँ समग्रमा गभर्न गर्ने हो, तर उहाँले उठाउनु भएको कुरा चाहिँ त्यो सबै नीतिमा हुँदैन। नीतिले व्यवसाय उद्यमशीलतालाई प्रवर्धन गरिनेछ, इनोभेसनलाई ठाउँ दिइनेछ भनिन्छ। अहिले यहाँ इनोभेसनको कुरा पनि आयो। त्यो इनोभेसन भनेको चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ कम्प्लिटली नयाँ हुनसक्छ, अर्को भनेको चाहिँ यहाँ लगेज देख्नु भएको छ नि, लगेज, त्यो लगेज पहिला चाहिँ त्यो पाङ्ग्रा बिनाको लगेज रहेछ क्या, लगेजमा पाङ्ग्रा हाले जस्तै हो क्या। पाङ्ग्रा हालेपछि के हो, इनोभेटिभ भयो नि त, सजिलो भयो नि त, प्रब्लम सल्भिङ भयो नि त। भनेपछि के हो त भन्दाखेरि त्यो इनोभेटिभ आइडियाहरूलाई ओन गर्ने, बुझ्ने र युवाको सोचलाई चाहिँ उद्यमशीलतातिर जागिरे मानसिकताबाट अलिकति ब्याक भएर होइन, हामी त उद्यमी हुनुपर्छ, जतिसुकै हन्ड र ठक्कर खाए पनि हामीले कुनै न कुनै इलम उत्पादनशील काममा लानुपर्छ भन्ने गाइडेन्स चाहिँ नीतिले गर्ने हो। अब यसमा म अलिकति बागमती प्रदेशको युवा नीतिमा थोरै फर्किन्छु। होइन, स्टार्टअपको कुरा पनि गर्नुभयो, स्टार्टअपको पनि नीति त आइसकेको छ। राष्ट्रिय स्टार्टअप उद्यम नीति 2079 चाहिँ यो ड्राफ्ट भएर यो अगाडि बढेको छ। यसले स्टार्टअपका विभिन्न अवयवहरूको बारेमा छलफल पनि गरेको छ। म त्यहाँ एकछिनमा जाउँला। म अहिले चाहिँ बागमती प्रदेशको हामीले जुन नीति ड्राफ्ट गऱ्यौँ यसले कस्ता कुराहरूलाई सम्बोधन गरेको रहेछ भन्ने हिसाबले मैले थोरै कुरा मात्र राख्छु। मैले अहिले नै भनिसकेँ, नीतिलाई कार्यान्वयन गर्न कार्ययोजना चाहिन्छ। नीति भनेको छोटो हुन्छ, मिठो हुन्छ, केही शब्दहरू इन्डिकेट गरेको हुन्छ। यहाँ हाम्रो नीति चाहिँ 27 पेजको मात्रै छ, यसले त डिटेल दिँदैन, यो त हरेक सब्जेक्टको डिटेलिङ चाहिन्छ। यसमा म दुई तिनवटा कुरा, हिजो यहाँले सिप वर्ष घोषणा गर्नुभयो, नीतिले अलरेडी के भनेको रहेछ, युवाको सिप विकासको लागि एक युवा एक सिप अनिवार्य गर्नुपर्नेछ भनेर लेखेको छ। त्यो कहिले लेखे? आजभन्दा 2-3 वर्ष अगाडि लेखेको। बल्ल हामी प्रोग्राममा जाँदैछौँ भने चाहिँ अझ त्यसको एक्सन प्लान त बन्न नै बाँकी होला। के केमा सिप दिने, कस्तो सिप दिने, कसरी दिने, किन दिने, त्यो दिएर भोलि के हुन्छ भन्ने लाइनको कुराहरू चाहिँ त्यो एक्सन प्लानले ल्याउने हो। अब यहाँ मैले दुई तिनवटा कुरा यहाँलाई जोड्नै पर्छ। जस्तै हामीले के भनेका छौँ भन्दाखेरि युवालाई हरेक सेक्टरमा इनिसिएटर, पहलकर्ता बनाइनेछ भनेर लेखेको छ। पहलकर्ता बनाइनेछ मात्र लेखेको छ। त्यसको डिफिनेसन के हो त? अब त्यसको एक्सन प्लान केमा पहलकर्ता? युवा चाहिँ काहीँ एक्सिडेन्ट भयो भने मोबाइलले भिडियो खिचेर बस्ने, त्यो एक्सिडेन्ट चाहिँ हेरिरहने, टुलटुल हेरिरहने युवा बनाउने हो कि हामीले हतनपत्त गएर चाहिँ सब छोडेर त्यहाँ चाहिँ उसले चाहिँ उद्धार गर्ने युवा बनाउने हो? पहलकर्ताको मैले कुरा गर्दैछु। युवाले समस्या देख्यो, नेपालमा समस्या छ। मैले एउटा सानो उदाहरण यहाँ जोड्छु। जापानमा दोस्रो विश्वयुद्ध पछाडि हिरोसिमा र नागासाकीमा बम खसाइयो, त्यहाँ तपाईँको चाहिँ करोडौँ जनधनको क्षति भयो, खरबौँ क्षति भयो। यदि जापानिजहरू होइन अब त बम खस्यो, दुई दुईवटा ठुला सिटी सकिए, ध्वस्त भयो, हाम्रो राज्य अब लगभग लगभग ध्वस्तै भयो, मान्छे पनि धेरै मरे, यहाँ त अब समस्यै समस्या छ, यहाँ नबसौँ भनेर भागेको थियो भने जापान आज जापान बन्थ्यो? बन्दैन थियो नि त। उहाँहरूले के गर्नुभयो, होइन यहीँ डटेर गर्ने हो, समस्या छ तर त्यो समस्यालाई हामीले चाहिँ जसरी पनि समाधानमा लैजाने भनेर उहाँले 1 वर्ष होइन, 10 वर्ष होइन, उहाँले 3-4 दशक मेहनत गर्नुभयो। एउटा पुस्ताकै पसिना र रगत बग्यो र जापान बढ्यो। अब आज हामी जापान देखिरहेछौँ। अब यहाँ नेपालको कन्टेक्स्टमा जाउँ है त, नेपालमा पनि समस्या छ। हजुरलाई भनिदिउँ, अहिले लिडरसिप गर्ने, मैले सङ्गत गरे अनुसार पोलिटिकल पार्टीको लिडरसिप, ब्युरोक्रेटिक लिडरसिपमा हाम्रो कहाँनिर ल्याकिङ छ भने एउटा क्षमताको ल्याकिङ छ। नम्बर 1, क्षमता नै छैन, मन छ गर्न, हामी युवाले उठाएको आवाजहरूलाई सम्बोधन गर्न मन छ, तर त्यो सम्बोधन गर्न एउटा त क्षमताकै अभाव छ, अर्को नेपालमा स्रोत साधन पनि कम छ। अब यदि हामीले नेपालमा अहिले रहेका जल्ला बल्ल जति पनि समस्या, अहिले उद्यमशीलताका कुरा आए, नवप्रवर्तन कुरा आयो, त्यो समस्याबाट भाग्ने नै तपाईँ हामी नै मिलेर यहाँ त धेरै गर्न बाँकी छ नि त, बेसै बनेको छैन नि त। एउटा सामान्य विषयको पनि कार्ययोजनै बनाएर रहन्छ। त्योभन्दा पनि अगाडि के चाहिने हो, कसरी चाहिने हो, किन चाहिने हो, कसलाई चाहिने हो, के गर्दा चाहिँ हाम्रो कुरा सम्बोधन हुन्छ भनेर अनुसन्धान पनि भएको छैन। मैले हजुरलाई यो कहाँनिर जोड्न खोज्छु भने अनुसन्धान भनेको महत्त्वपूर्ण कुरा हो। बेस्ट प्र्याक्टिस भएका देशमा चाहिँ के हुन्छ त भन्दाखेरि पहिला के चाहिँदैछ 10 वर्ष अगाडिको लागि चाहिँ अबको सोसाइटी, अबको कन्टेक्समा के चाहिन्छ भन्ने कुरा 10 वर्ष अगाडि नै विज्ञ अनुसन्धानदाताहरूलाई लगाएर अनुसन्धान गरेर लगाइन्छ। हाम्रो चाहिँ मार्केटले सबै घेराबन्दी गरेर आइसके पछाडि निड भयो भने पछाडि बल्ल नीतिमा जान्छ। अहिले उहाँहरू दुईजनाले गर्नुभएको कुरा त्यहाँनिर हो, उहाँहरू अलरेडी सुरुवात गरिसक्नु भएको छ, नीति छैन, हामीले भोगिरहेछौँ अहिले, होइन? कम्पनीको दर्तादेखि लिएर नामदेखि लिएर, जस्तै म एउटा सानो उदाहरण दिन्छु, प्राय बाहिर चाहिँ दुईवटा लेटरको ब्रान्डिङको हिसाबले त्यो वेबसाइट बनाउन पाइन्छ क्या। जस्तै मानौ म होइन, मैले चाहिँ एउटा आरके भन्ने नाम गरेको कम्पनी खोलेँ भने rk.com.np पाइन्छ। नेपालमा दुईवटा डिजिट दुईवटाको पाउँदा पनि पाउँदैन, पुरै नाम लेख भन्छ क्या। उदाहरणको लागि ब्रान्डिङको हिसाबले त सजिलो होला नि त भने नीति नै छैन, होइन? तर कुरा के हो त भन्दाखेरि हामीले जोड्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि नीतिलाई सबैजना मिलेर राम्रो बनाउन प्रयत्न गर्ने, नीति बनाउँदाखेरि सबैभन्दा बढीभन्दा बढी स्टेक होल्डरलाई जोड्न खोज्ने। हामीले युवा नीति बनाउँदा हिजो त्यहाँ राष्ट्रिय युवा नीतिभन्दा पनि समृद्ध छ है भन्नुको मिनिङ के हो भने हामीले धेरै स्टेक होल्डरसँग बस्यौँ, पटक पटक यहाँ हेटौँडामा बस्यौँ, अरू जिल्लाहरूमा बस्यौँ, धेरैवटा जिल्लामा गएर डिस्कस गऱ्यौँ, त्यसको आधारमा आएको क्रक्स हो, त्यो पनि पूर्ण त छैन, रिभिजिट हुन्छ 5-5 वर्षमा। त्यसको बेसमा रहेर बन्नुपर्ने जुन फन्डामेन्टल निर्देशिका होला, ऐन होला, कानुन होला, अन्य अवयवहरू नबन्दाखेरि चाहिँ अहिले हामीले प्रब्लम भोगिरहेको जस्तो मलाई यहाँनिर लाग्छ। अब त्यही भएर यो कुरालाई मैले ऱ्यापअप गर्दै गर्दाखेरि चाहिँ मैले फेरि पनि आएँ, कुरा कहाँनिर हो त भन्दाखेरि अहिले यहाँहरूले कतिजनाले हेर्नु भएको छ बागमती प्रदेशको युवा नीति, त्यो युवा नीतिले बनाएका राखेका प्रावधानहरू कार्यान्वयन गर्ने हो भने नेपालको बजेटभन्दा 2 गुणा बढी लाग्दो रहेछ क्या, नेपालको बजेटभन्दा 2 गुणा। किनभने छ नि त अब स्रोत साधन त कम छ भनेपछि अब स्रोत साधन कम छ, नीतिले बोलिहाल्यो, अब किन यसलाई नीति पल्टाइरहनु, जे जे मन छ अब लिडरसिपको दिमागमा जे जे आउँछ गर्दै जाउँ भन्ने त होइन। सुरुवात सानोबाट गर्ने हो, के सम्भव छ, के निड छ, युवाहरूले के खोजिरहनु भएको छ आजको दिनमा, कहाँनिर चाहिँ प्रब्लम हो त, शिक्षामा प्रब्लम हो कि करिकुलममा प्रब्लम हो कि रोजगारीमा प्रब्लम हो कि होइन, हाम्रो मानसिकतामै प्रब्लम हो कि हाम्रो सृजनात्मकता अथवा उद्यमशीलताको विषयलाई अगाडि बढाउनलाई के के कुरा रोकेको छ भन्ने हिसाबले यदि अनुसन्धान भएर एक्सन प्लान बन्यो भने चाहिँ अनि बल्ल एउटा ओरिएन्टेसनमा जान्छ, एउटा पोजिटिभ भाइब त्यसले क्रिएट गर्न सक्छ। त्योतर्फ अब बागमती युवा परिषद पनि छ, नीति पनि आइसक्यो, नीतिले एउटा गाइडलाइन दिएको छ, त्यसको आधारमा एक्टिभिटिजहरू गर्दै गर्दै जानुभयो भने चाहिँ अनि धेरै राम्रो हुन्छ। अब हाम्रो त के हो त भन्दाखेरि समग्रमा नीतिलाई के कस्तो खालको नीति चाहिन्छ भनेर भनिदिने काम हो, कार्यान्वयन गर्ने जिम्मा त जस्तै युवा परिषद छ, युवा मन्त्रालय छ, माननीयज्यूहरू हुनुहुन्छ, सरकार छ, त्यसमा होमवर्क हुनु पर्यो। त्यो होमवर्क चाहिँ ल्याकिङ भयो। मैले यसमा अलिकति एउटा चाहिँ जोडिहालेँ, गत वर्ष पनि युवा सम्मेलन भयो, नीति बनाएको छ, त्योभन्दा नि अघिल्लो वर्ष 2 वर्षसम्म यो नीतिको विषयमा एकचोटि पनि बहसै भएन। यो पनि त विडम्बना हो नि त। 2-3 वर्ष अगाडि नीति बन्यो, 2-3 वर्षसम्म पनि यो नीतिको विषयमा बहसै भएन। बल्ल आज हामी फर्स्ट टाइम गर्दैछौँ, त्यो पनि निकै प्रेसरको कारणले गर्दाखेरि होइन, नीतिको बहस किन नगरेको भनेर पटक पटक गरेको प्रेसरको कारणले गर्दा उहाँहरूले पनि फिल गर्नुभयो। भनेको मतलब त्यो त वर्षको 2चोटि 3चोटि हामी कहाँ ल्याकिङ छ, के के चाहिने हो, युवाले के खोजिरहनु भएको छ, हामी कहाँनिर कमजोरी भइरहेछ, हाम्रो कसको रोल के के हो भन्ने कुरा स्पेल आउट गर्दै गर्दै जानुपर्ने हो। त्यहाँ चाहिँ हाम्रो ल्याकिङ भएको मैले पाउँछु।
हुन्छ ढुङ्गाना सर, एकदमै राम्रो तरिकाबाट जसले बनाउनु भयो, तपाईँ आफैले पनि सजेसन्स पनि दिनुभयो, ल्याक भएको कुरा पनि गर्नुभयो। यो कस्तो सिचुएसन भयो भने बिहा गर्ने बिहा गर्ने बिहा गर्ने भन्यो, तर दुला दुले नै छैन भने जस्तो भयो के, काम गर्ने काम गर्ने काम गर्ने भन्यो, नीति पनि ड्राफ्ट भयो, तर के हो के हो जस्तो भयो। सो अब यहाँनिर समस्या थोपर्ने भन्दा पनि म मान्यज्यूतर्फ लागेँ। एकदमै मैले विनम्रतापूर्वक यहाँलाई प्रश्न एउटा के गरेँ भने नीति बन्यो र उहाँले पनि अहिले के भन्नुभयो भने हाम्रा युवाहरू र व्यवसायीहरू एकदम अघि अघि हुनुहुन्छ, हाम्रो नीतिहरू पछि पछि छ भनेर उहाँले भन्नुभयो, जुन हामी पनि स्वीकार्छौँ। हामीले जुन तरिकाको वातावरणबाट आयो त्योभन्दा धेरै पछि हाम्रा नीति पनि बन्यो। उहाँले अर्को के भन्नुभयो, युवाको आवाज नीतिमा आयो, अब नीति कार्ययोजनामा जानु पर्यो। कार्ययोजनाको लागि हाम्रा कार्ययोजना बनाउने मान्छेहरूको क्षमतामाथि उहाँले प्रश्न चिन्ह पनि कता कता खडा गरिदिनु भएको छ। सो जसले बनाउनु भयो उहाँले नै प्रश्न चिन्ह खडा गर्नुभयो भने हामी बनिसकेपछि कहिले बन्ला र हामी युज गरौँला भनेर आश गरेर बसेका हामी जस्ता व्यवसायी र युवाहरूलाई यहाँले के भन्नुहुन्छ, कहाँनिर पुग्यो होमवर्क, यहाँहरू कुन स्टेजमा हुनुहुन्छ, कृपया भनिदिनु होला।
धन्यवाद। सबैभन्दा पहिला यो बागमती प्रदेश युवा सम्मेलन 2081 मा यो प्यानल डिस्कसमा चाहिँ सौभाग्यवश यति धेरै युवाहरू, युवा साथीहरूको बिचमा यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो। सर्वप्रथम म आयोजक टिमप्रति हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु र यो गरिमामय यहाँहरूको उपस्थितिप्रति म एउटा सांसद, प्रदेश सांसदको हिसाबबाट यहाँहरूलाई म हृदयदेखि आभार एवं स्वागत पनि व्यक्त गर्न चाहन्छु। स्वभावैले अहिले यस्तो परिस्थिति बनिराखेको छ, सजिलो पनि बनेको छ। कुनै पनि कुराहरू जुन अप्ठ्यारो सिचुएसन आउँछ, अप्ठ्यारो अवस्था आउँदाखेरि चाहिँ सजिलो अवस्थामा सबैजना तयार हुन्छौँ यसको ओनरसिप लिनका निमित्त। जब अप्ठ्यारो आउँछ अनि अप्ठ्यारो आएको बेला सरकार र नेताहरूलाई अलि बढी चोटिलो प्रहार गर्ने एकदम सजिलो आजभोलि हामीलाई बनिराखेको छ। यो चाहिँ कस्तो भइराखेको छ भने जति बेला यहाँहरूलाई चाहिँ अप्ठ्यारो परिस्थिति आउने बित्तिकै यो सरकार अनि यो सरकारमा काम गर्ने सम्पूर्ण जनप्रतिनिधिहरू र त्यो सँगै अनि जनप्रतिनिधिहरूको क्षमताका कुरा पनि प्रश्न एकदमै ठुलो बनेर आइराखेको छ। यो सानो कुरा होइन, यो असाध्यै महत्त्वपूर्ण कुरा र हामीले सुधार्नुपर्ने कुराको रूपमा पनि यसलाई लिन जरुरी छ। यो नीति, विधि, ऐन र कानुनका कुरा यहाँले गरिराख्नु भएको छ। म सुरुमै के भन्न चाहन्छु भने नीति, विधि, कानुन, ऐन, नियमावली, निर्देशिका भनेको चाहिँ विज्ञहरूको विज्ञता र अनुभवीहरूको अनुभवबाट नै बन्ने एउटा दस्तावेज हो भनेर म यहाँलाई राख्न चाहन्छु। अहिले यो प्यानल डिस्कस भइरहँदाखेरि मभन्दा अगाडि साथीले असाध्यै यो बिजनेस पोलिसीका कुरा पनि गर्नुभयो। यो नीति अलिकति युवाको बिजनेसमा युवाहरू अगाडि तर नीति पछाडि पछाडि। अनि जुन यो देशको समस्या भनेको चाहिँ एउटा त अब नेतृत्वको क्षमता र नीति नै हो भन्ने कुरा यहाँले कोट गर्नुभयो। म यसलाई नकारात्मक ढङ्गले लिँदिनँ, हरेक कुराहरू सकारात्मकबाटै सुरु हुन्छ र यहाँले भनेकै शब्द सापटी लिँदाखेरि ठुला ठुला रुखहरू पनि साना साना शीर्ष र बिरुवाहरूबाटै ती ठुला ठुला रुखहरू भएका हुन्। त्यसो भएको हुँदाखेरि मलाई के यहाँहरूको सामु राख्न चाहन्छु भने अहिले सरसर्ती यहाँहरूले भन्नुभएको कुरा गलत हो भन्ने पक्षमा पनि म छैन र गलतै गलत हो भनेर चाहिँ यहाँहरूले व्याख्या गर्नु पनि हुँदैन कि जस्तो पनि लाग्छ। मैले सजिलोको लागि अघि नै भनिसकेँ, विज्ञहरूको विज्ञता र अनुभवीहरूको अनुभवबाट एउटा संविधान बन्ने भएको हुँदाखेरि यहाँहरूले जुन एउटा खालको नीति बनाउने ठाउँमै बसेर सहयोग गरिराख्नु भएको छ, यसको लागि यहाँहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन अपुग कुराहरू छ, नीति चाहिँ निर्माणको प्रक्रिया त भयो तर यो टुङ्गोमा पुग्न सकेन भन्ने कुराहरूमा चाहिँ यसलाई शीघ्र सुधार्नका निमित्त बागमती प्रदेश सरकारको तर्फबाट म यस प्रदेशको सांसदको हिसाबबाट खास गरिकन सांसदको भूमिका भनेको सरकारलाई सहयोग गर्ने, सरकारलाई चाहिँ अगाडि बढाउन निमित्त विभिन्न खबरदारीहरू गर्ने र सहजीकरण गर्ने पनि भएको हुँदा यी अपुग कुराहरूलाई लैजाने प्रतिबद्धता यहाँहरूको सामु म जाहेर गर्न चाहन्छु। र जति अहिले कहाँनिर पुग्यो भन्ने सन्दर्भमा हामीले बागमती प्रदेश सरकारले 80-81 को नीति तथा कार्यक्रमलाई हेर्नुहुन्छ भने हामीले हिजो के गर्यौँ, पास्ट is West paper, त्यहाँबाट सिक्ने मात्रै कुरा हो, तर प्रेजेन्ट is white paper भन्छु म, जो हामी वर्तमानमा जे हामीले प्रदेश सरकारले पोलिसी बनाइसके पछाडि कानुनको पक्षमा त्यति धेरै पछाडि छ जस्तो मलाई लाग्दैन। यहाँ 13वटै जिल्लाका युवा साथीहरू उपस्थित हुनुहुन्छ। यो हाम्रो मिडियालाई देश विदेश सबैतिरबाट निहालिराख्नु भएको छ। म गर्वका साथ भन्छु, हाम्रो जति 7वटा प्रदेशमध्ये हाम्रो बागमती प्रदेश उत्कृष्ट नीति निर्माण र त्यसको कार्यान्वयनको एउटा सबैभन्दा सफल बागमती प्रदेश हो भनेर म युवा साथीहरूको अगाडि भन्न चाहन्छु। तथापि यसलाई अझ व्यवस्थित र प्रभावकारी बनाउने सन्दर्भमा भएका जुन हाम्रो केही मस्यौदाहरू, कार्यविधिहरू र हाम्रो चाहिँ समितिहरूको छलफल जुन कुराहरूमा कमी भएको छ, यसलाई हामी जति सक्दो सरकारलाई सुझाव दिएर यसलाई टुङ्ग्याउनेपट्टि लाने कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
मान्यज्यू, मैले अलिकति यहाँनिर रोकेँ हजुर, प्रश्न आइहाल्यो, फेरि बिर्सौँला कि भन्ने डर पनि भयो। जस्तो हाम्रो अघि पनि आएको कुरा अहिले पनि आइरहेछ, जस्तो हाम्रो यो नयाँ सोच विचार अवधारणा भएका युवाहरू देशभित्र परिचालित भएर काम गरिरहनु भएको छ, जसले नेपालभित्र मात्र होइन विश्वसँग पनि नेपाललाई जोड दिइरहनु भएको छ ग्लोबलाइजेसनको थ्रुबाट आफ्नो बिजनेस प्रमोट गरेर।
इमेजिनै गर्न नसकिने अन्तर्राष्ट्रिय बजार उहाँले नेपालमा भित्राइरहनु भएको छ, जसको बारेमा साँच्चै भन्ने हो भने थाहा पाउनु पर्ने त्यो व्यवस्थापनमा बस्नुभएको मान्छेलाई थाहा नै छैन। भनेको अब जसले कार्यान्वयन गर्नुपर्ने हो, यहाँ लगायत यहाँकै फेलो मेट्सहरूको स्पिड अलिकति बढाउने बेला भएन र भन्ने मेरो एउटा प्रश्न हो। र त्यो स्पिड बढाउनको लागि यहाँहरूले आफैमाथि एक्सर्साइज गर्नुभएको छ कि छैन, त्यो प्रश्न पनि मलाई जान्न मन लाग्यो।
अब यो यहाँहरूले देखिराख्नु भएको छ, बागमती प्रदेश सरकारले चाहिँ यो पछिल्लो सेसन, पछिल्लो चरणमा आइसकेपछि युवा उद्यमी अनि हामीले चाहिँ खास गरी यहाँले भन्नुभएको जस्तै यो एउटा असाध्यै ठुलो जुन फराकिलो हिसाबले युवा व्यवसायीहरूले चाहिँ गर्न खोजिराख्नु भएको छ। यसका निमित्त अप्ठ्यारा अवस्थाहरू पनि पक्कै पनि छन्। किन भन्दा हामीले यो व्यवसाय सञ्चालन गर्नका निमित्त सबै कुराको व्यवस्थापनका निमित्त पनि त्यत्तिकै महत्त्वपूर्ण पनि छ र यसलाई सरल ढङ्गले लैजानका निमित्त चाहिँ हामीले सामान्य चाहिँ यहाँ कुरा लुकाउनु आवश्यक छैन। व्यवसाय सञ्चालन गर्नका निमित्त आर्थिकको असाध्यै ठुलो आवश्यकता पर्छ र यो आर्थिक व्यवस्थापनको सन्दर्भमा चाहिँ हामीले व्यक्तिगत अथवा प्राइभेट सेक्टरहरूलाई पनि सरकारसँग समन्वय गर्ने र जोड्ने भन्ने सरकारको पोलिसी हुँदाहुँदै पनि उहाँहरूलाई वाह साँच्चै हामीले चाहिँ यो सेक्टरमा जोड्न सक्यौँ भन्ने सिचुएसन नभएको पनि जस्तै यहाँले यो क्वेसन राख्नुभएको जस्तो मलाई अनुभूति हुन्छ। त्यसो भएको हुँदाखेरि हाम्रो एक्सर्साइज चाहिँ नभएको होइन, एक्सर्साइज भइराखेको छ, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो उद्यमशीलताको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, नीतिगत हिसाबले र कानुनीको हिसाबले प्रदेश सरकारले एक्सर्साइज गरिराखेकै छ, यहाँहरूले अनुभूत गर्नु नै भएको छ। तर जुन स्केलमा चाहिँ सरकारले चाहिँ गर्नुपर्ने हो त्यसमा कमी भएको छ भने हामी त्यसलाई अझ तदर्थका साथ लैजाने पनि कुरा म निवेदन गर्न चाहन्छु।
हस् हस्, म यो सेसन हामीले यहाँहरूकै लागि गरेको भएर साथीहरूसँग म आउँछु प्रश्नको लागि। त्योभन्दा अगाडि एउटा प्रश्न छ है। तपाईँहरूले जब प्रश्न सोध्नुहुन्छ नि वक्ताहरूलाई, सकभर अघिल्लो सेसनमा प्रश्न गरिसक्नु भएको साथीहरू नदोहोरिरहँ, किनभने नयाँ व्यक्तिले पनि चान्स पाउनुपर्छ होइन। हामी नयाँ नेता ल्या, नयाँ नेता ल्या भन्छौँ, क्वेसन सोध्नेमा त नयाँ युवा चाहियो नि, एउटै मान्छे मात्रै रिपिट नभइरहनु। अनि दोस्रो, मैले एकदमै कडा प्रश्न सोधेँ भने म हिरो हुन्छु भन्ने जुन हाम्रो मानसिकता छ, त्यो मानसिकतालाई बन्द गरौँ। कडा प्रश्न होइन, सान्दर्भिक प्रश्न सोधौँ। तेस्रो कुरा, प्रश्न सोध्नको लागि मात्रै नसोधौँ है, अलिकति राम्रो प्रश्न पनि सोधिदिनु होला। त्योभन्दा अगाडि मैले सन्तोषीलाई एउटा, actually have two questions for you both, दुइटै है। This is a very interesting question, तपाईँलाई पनि इन्ट्रेस्टिङ लाग्न सक्छ। Can the same person be more creative in America or Japan or any other country rather than Nepal? त्यही मान्छे विदेशमा चाहिँ खतरा क्रिएटिभ हुने होइन, अनि त्यही मान्छे नेपाल आउँदा कम क्रिएटिभ हुने जस्तो लाग्छ तपाईँलाई? भूगोलले फरक पार्छ?
पार्दैन।
पार्दैन। कोविजीले के भन्नुहुन्छ?
डेफिनेटली पार्दैन, पार्दैन नि।
पार्दैन होइन त? भूगोलले नपारिसकेपछि खालि हाम्रो देशले अफर गरेको कुराहरूले मात्रै पार्दो रहेछ भन्ने कुरामा स्योर भयो है। यसमा म जोडिदिइहाल्छु। Also when we talk about startup companies, when we talk about entrepreneurship, नेपालमा चाहिँ we do not see a lot of पेटेन्ट्सहरू कि ग्लोबल पोलिसीहरू, पेटेन्टहरू अनि इन्टरनेसनल जर्नल्सहरू जसले चाहिँ तपाईँको इन्भेन्सन्सहरूको लागि प्रिटी मच पुस गर्न सकोस्, त्यस्तो खासै केही पनि देखिँदैन। What actually is lacking in Nepali startup? खासमा एब्सोल्युट नेपाली स्टार्टअपमा ल्याकअप भएको कुरा चाहिँ यो हो भनेर भन्दाखेरि एउटा एउटा मेन्सन गर्दा तपाईँहरू के मेन्सन गर्नुहुन्छ?
एक्ज्याक्टली यही म चाहिँ अलिकति बढी पोलिसीलाई भन्दा पनि सेन्ट्रल आफैमा डिपेन्ड गर्छ धेरै कुराहरू भन्छु होइन। त्यस्तो खाले बिलिफ राख्ने मान्छे हो र आफै कारणले गर्दा, because आजको दिनमा तपाईँले why startup fail भनेर हेर्नुभयो नेपालमा, it's बियरली पोलिसी धेरै तल आउने कुरा हो। माथिको टप 5 रिजन्स सबै आफ्नो लिमिटेसन्सको कारणले आउँछ, आफूले गरेको मिस्टेकको कारणले गर्दा आउँछ, आइडिया रिसर्चै नगरिकन सुरुवात गर्नुभयो त्यो कारणले आउँछ, टिम राइट थिएन, एक्जिक्युसन गर्नै जान्नुहुन्न त्यो कारणले आउँछ, एक्सेस टु फाइनेन्स मिलाउन सक्नु भएन त्यो पनि अलिक तलै आउँछ, पहिले आउँदैन कि। सो हामी यो पोलिसी चाहिँ अलिक पछाडि आउने कुरा हो र पोलिसीमा धेरै म त्यही भएर म ब्लेम गर्दा पनि गर्दिनँ। सो त्यो खाले हो। तर डेफिनेटली there are few, अहिले भन्नुभयो कुनै कुनै सेक्टर नै यस्तो हुन्छ कि त्यसलाई भनौँ न सर्टिफिकेसन बिना बेच्नै मिल्दैन भने अड्काउँला, तर in majority of things it doesn't. अब यता कुरा आयो आइपीको कुरा, इन्टेलेक्चुअल प्रपर्टीको कुरा, त्यस पछाडि ट्रेडमार्कको कुरा। यसमा हामी यहाँनिर धेरैजना अघि कतिजनाले हात उठायौँ नि हामी होइन, धेरै कमले मात्र I'm sure trademark register गर्नुभएको छ होइन। हामी धेरै कमले मात्र, किनभने यो यङ एज हो नि त हामी सबैजना, मैले पनि त्यसरी नै बिजनेस स्टार्ट गरेको, कम्पनी कहाँ रजिस्टर गर्ने पनि थाहा थिएन मलाई होइन, प्यान र भ्याटको फरक के थाहै थिएन, ट्याक्समा कुन ट्याक्सेसन कसरी लाग्छ त्यो थाहै थिएन।
होइन? त्यस पछाडि कुन मन्त्रालयकोबाट नयाँ एउटा मलाई इनकेस let चाहिँ म इ कमर्स रन गरिरहेको छु भने मैले कतैबाट अप्रुभल लिनुपर्छ पर्दैन, त्यसमै डिबेट थियो। मैले त फाइन पनि तिरेँ, तर इ कमर्स पोलिसी नै रहन्छ। भर्खर बिलको डिस्कसन भइरहेछ, हामी एक वर्षदेखि त्यसैमा लबिङ गरिरहेछौँ कि कस्तो खाले पोलिसी बन्नुपर्छ इ कमर्समा भनेर, होइन? सो यति धेरै पछि गएर थाहा हुँदै जाँदो रहेछ कि। सो इनिसियली चाहिँ के चाहिन्छ हामी जस्तो सबैजनालाई चाहिँ यो यङ फाउन्डर्सको लागि, यङ मान्छेको लागि भन्दा चाहिँ म पोलिसी मेकर्सहरू पनि यहाँ भएको भएर स्यान्डबक्स रेगुलेटरी फ्रेमवर्क भन्छौँ कि हामी। त्यो भनेको के हो भन्दाखेरि चाहिँ त्यो स्यान्डमा हुन्छ नि, बालुवामा लड्यो भने दुख्दैन नि, त्यस्तै चिज। कम्पनी स्टार्टअप भनिएको छ, आइडिया चल्छ चल्दैन थाहा छैन, तर कम्पनी दर्ता गर्नुपर्छ। तर कम्पनी बन्द गर्न जानुभयो भने कतिको दुःख पाइन्छ त्यो तपाईँलाई थाहा छ, थाहा छैन होला इन केस, किनभने कम्पनी बन्द गर्न अझै गाह्रो छ खोल्नभन्दा, होइन? सो त्यो कारणले गर्दाखेरि स्यान्डबक्स भइदियो भने 6 महिना 1 वर्षमा तपाईँले कम्पनीको यो तरिकाले पनि चलाउन सक्नुहुन्छ, होइन? लडियो भने पनि तपाईँलाई चाहिँ सिधै जेल हालिन्न। अब अस्ति इ कमर्स पोलिसीमा त तपाईँले यहाँ रजिस्टर गर्नु भएको छैन, यो यस्तो कुराहरू म्याच गर्नु भयो भने जेल हालिन्छसम्म छ। अब देशमै के गरौँ भनेर बसिरहेछौँ, अलिकति सानो भनौँ न, it's not कि ठुलो मिस्टेक बनाइ पनि गरेर आएन, एउटा सानो चेकलिस्टमा कतै टिक मार्क राख्न बिर्स्यो होला रे, वेबसाइटमा एउटा भनौँ न एउटा चिज कतै कसैले डिलिट गरिदियो अरे भने तपाईँ जेलमा पर्न सक्नुहुन्छ because of policy त्यसरी बनिरहेको थियो। सो त्यो कारणले गर्दाखेरि स्यान्डबक्स रेगुलेटरी फ्रेमवर्क भन्छौँ हामी त्यसलाई। ग्लोबल्ली टेक्नोलोजीमा यही हो, किनभने इनोभेसन पोलिसी सधैँ फलो नै गर्ने हो, इनोभेसन अगाडि आउँछ, होइन? सो त्यो कारणले उहाँले पनि भन्नुभयो। सो एउटै चिज मलाई चाहिँ हामी जस्तो यङलाई पनि कम्पनी स्टार्ट गर्न सजिलो बनाइदिनुहोस्। यो बेसिक कुरा वान डोर पोलिसी भनेर टन्नै भन्यौँ, तर आजको दिनमा पनि इम्प्लिमेन्टेसन भएको छैन। त्यति होस् कि मैले एक ठाउँमा गएर एउटा वेबसाइटमा गएर कम्पनी रेजिस्टर गरेर दोस्रो दिन तेस्रो दिनबाट चलाउन सकोस् र बन्द गर्न पनि इनकेस 1 वर्ष 2 वर्षभित्रको ट्याक्सेसनको कुरा बन्द गर्नु पर्यो, चलेन भने त्यसलाई पनि सजिलो बनाइदियोस्। त्यति भयो भने we can do a lot. मलाई त्यति नै राख्छु मैले।
हस् हस्, एकदम पोजिटिभ कुरा आयो। मैले साथीहरूतर्फ लागेँ है त, तपाईँहरू आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। सन्तोषजीलाई र तपाईँले कोविडजीलाई चाहिँ व्यावसायिक दृष्टिकोणबाट प्रश्न राख्न सक्नुहुन्छ। ढुङ्गाना सरले नीति ड्राफ्ट गर्नुभएको हो, नीति ड्राफ्ट गर्ने सम्बन्धमा प्रश्न राख्न सक्नुहुन्छ। मान्यज्यूले चाहिँ कार्यान्वयनको विषयमा तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। यहाँहरूमध्ये कसैको प्रश्न छ भने कृपया हात उठाएर राखिदिनु होला। एउटा हात, दुईवटा हात उठिसकेको छ। सबैभन्दा पहिला मैले पछाडिको साथी जसले भातगाउँले टोपी लगाइरहनु भएको छ उहाँको प्रश्नबाट सुरु गर्छु। कृपया तपाईँले उहाँलाई माइक्रोफोन एकचोटि पुर्याइदिनु होला। यहाँले प्रश्न सोधिरहँदाखेरि तपाईँको नाम सँगसँगै यदि व्यवसायी हुनुहुन्छ भने के व्यवसाय गर्नुहुन्छ भने छोटो नाम भनिदिनु होला, प्रश्न डिरेक्ट गरिदिनु होला। हामी चार पाँचवटा प्रश्न लिएपछि मात्रै उत्तरतर्फ लागौँ। माइक्रोफोन कृपया पछाडि लगिदिनु होला अथवा उठ्नुभयो हुन्छ, उठिदिनुहोस्, उहाँलाई माइक्रोफोन कसैले लगिदिनुहुन्छ। Our volunteers, can we have microphone? We're talking about innovation, startup, proceeding ahead, अनि हामी यहीँनिर अल्छी मानेर कहाँ भयो त नि? दौडिनु पऱ्यो कि तपाईँ आउनु पऱ्यो माइक्रोफोन लिन, कि माइक्रोफोन त्यहाँ जानु पऱ्यो, होइन भने कराउनु पऱ्यो त्यहीँबाट। ल,
धन्यवाद। नमस्ते सबैजनामा, म सौरभ रिजाल, आफूलाई युवा उद्यमी भन्न रुचाउँछु र हजुरहरूले प्रयोगमा खाद्य वस्तुमा प्रयोग गर्ने चाहिँ रिजालको दालमोट भुजिया, अचार लगायतका सबै कुराहरू एज अ हामीहरू म्यानुफ्याक्चर गर्छौँ। र अन्टरप्रेन्योर जर्नीमा लागिरहँदाखेरि दुवैजना अन्टरप्रेन्योर हुनुभएको छ। दुईजनालाई चाहिँ मेरो प्रश्न, हामी पनि मार्केटमा जाँदाखेरि चाहिँ रिस्क टेकिङ एबिलिटी नेपालीको अलिक कम छ भनेर हामी भन्छौँ। 50 रुपियाँमा कुनै प्रोडक्ट पाउँछ जुन चाहिँ पहिल्यैदेखि हामी नेपालीहरूले सेवन गर्दै आइरहेका छौँ भने 45 रुपिसमा त्यो कुनै नयाँ इनोभेसनका साथ कुनै प्रोडक्ट हामीले त्यो सेल्फमा राख्यौँ अथवा कुनै न्यू क्रिएसन गरेर त्यहाँ राख्यौँ भने नेपालीको रिस्क टेकिङ एबिलिटी एकदमै कम भइरहेको अवस्थामा आज हामी इनोभेटिभ सोच, नवीनतम सोचको बारेमा कुरा गरिरहँदाखेरि तपाईँहरूको जस्तै तपाईँको ओहो केकको कुरा गर्नुभयो अनि यसरी सुपारीको यो प्लेटको कुरा गरिरहँदाखेरि चाहिँ इनोभेटिभनेसको कुरा आइरहँदा हामी नर्मल मान्छेलाई चाहिँ एउटा गाइडेन्सको रूपमा एउटा स्टार्टअप गरौँ भनिरहँदा एउटा कुनै क्रेजी थट्स त आउँछ नि, तर त्यो क्रेजी थट्सलाई अगाडि बढाइरहँदाखेरि चाहिँ यो मार्केटमा जहाँ चाहिँ रिस्क टेकिङ एबिलिटी छैन, यो अवस्थामा र युवाहरूको कमी एकदमै भइरहेको अवस्थामा चाहिँ नयाँ सोच र नयाँ जाँगरले लिएर काम गर्छु भन्दाखेरि चाहिँ मान्छेलाई नैराश्यता अथवा एउटा उत्साह नै मरेर जाने खालको इन्भाइरोमेन्टमा चाहिँ तपाईँहरू कसरी एज अ अगाडि बढिरहनु भएको छ र इनोभेटिभ सोचलाई अगाडि लग्नको लागि चाहिँ मेनली के के कुराहरू चाहिँ इनोभेटिभ थट आइरहँदाखेरि पनि यो यो कुरामा ध्यान दिनुभयो भने चाहिँ अझ बढी हुन्छ है हाम्रो इन कन्टेक्स्ट अफ नेपाल, बाहिरको मात्रै नलिएर भन्ने खालको एउटा हजुरको एउटा सेयरिङ नै माने मैले यसलाई चाहिँ अरू क्वेसनको रूपमा मानिनँ। धन्यवाद।
सेयरिङ एकैछिनमा लिने। हस्, अर्को प्रश्न पछाडिको साथीले हात उठाइरहनु भएको छ।
नमस्कार, मेरो नाम मनोज अधिकारी, म पेसाले हार्डवेयर व्यवसायी। मेरो प्रश्न चाहिँ म्यामको लागि छ। म कर कार्यालयमा हालसालै पुगिरहँदा एकजना मभन्दा धेरै सिनियर दाइले कर कार्यालयमा एकजना अफिसरसँग गुनासो गर्दै हुनुहुन्थ्यो, मेरो सानो व्यवसाय भ्याटमा लगिदिनु भयो भने त बिजोग हुन्छ, म त सडकमा आउँछु भनेर उहाँ रुन खोज्दै हुनुहुन्थ्यो। म पनि एउटा व्यवसाय गर्छु, अहिलेको बजारको अवस्था मलाई भन्दा हजुरहरूलाई नै बढी यथावत थाहा होला। व्यवसाय गरिरहँदा तपाईँहरूले नेपाल सरकारलाई कर टाइममा तिर्नुपर्छ, कर तिर्नुहोस् भन्नुहुन्छ, तर कुनै पनि व्यवसायीको पिर मर्का र मर्म किन बुझिदिनुहुन्न? अब यो बेलामा यतिको भएको कारणले गर्दाखेरि केही सहज गर्ने नीति केही बनाउन सकिन्छ भनेर चाहिँ त्योप्रति हजुरहरूले ध्यान किन दिनुहुन्न? कि नेपाल सरकारलाई व्यवसायी भन्दा कर इम्पोर्टेन्ट हो र? व्यवसायी धेरै हुनुभयो, धेरै आउन ठाउँ सक्नुभयो भने त धेरै कर त त्यत्तिकै पनि सङ्कलन होला नि, होइन? तपाईँहरूले चाहिँ एउटै व्यवसायी कोही छ भने उसलाई पेलिरहनु भएको छ, अनि नयाँ व्यवसायीले त्यो गर्दाखेरि के लिएर आँट लिएर त्यो ठाउँमा म यो केही गर्छु र म केही बन्छु भनेर आउने त, त्यसको सल्लाह दिनुहोस् होला। धन्यवाद।
हस्, thank you. अर्को साथी प्रश्न छ यहाँको। हस्, यता साथीको प्रश्न रहेछ।
नमस्कार, म रञ्जिता अधिकारी, मेरो घर धादिङ। मेरो प्रश्न चाहिँ आरके ढुङ्गाना सरलाई छ। बागमती प्रदेश युवा परिषदले विभिन्न सेक्टरमा युवाहरूका लागि तालिम सञ्चालन गरिरहेको छ र कति तालिमहरू गर्ने प्रक्रियामा पनि छन्। पहिलोपटक उद्यमशीलता सिप विकास तालिम लिई व्यवसाय सञ्चालन गरिरहेका वा व्यवसाय सञ्चालन गर्न चाहने युवाहरूलाई सोही क्षेत्रमा टिकाइराख्नका लागि र सफल उद्यमी बनाउन बागमती प्रदेशले के योजना बनाएको छ? हामी यहाँ यो सेसनमा दिगो युवाहरूको उद्यमलाई दिगो कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि छलफल गरिरहेका छौँ र व्यवसाय सञ्चालन गर्न चाहिने युवाहरूको लागि वित्तीय संस्थाका लागि युवा कोष, युवा संलग्न बचत तथा ऋण सहकारी संस्था स्थापना गर्न कतिको सहज छ र यसका लागि बागमती प्रदेशले के योजना बनाएको छ? मेरो प्रश्न यति। धन्यवाद।
धन्यवाद। असाध्यै राम्रो प्रश्न, युवामाथि के लगानी भइरहेको छ भन्ने विषय राख्नुभयो। अर्को साथीहरू कसैको प्रश्न छ? हजुर, सोध्नुहोस्। अगाडि तपाईँको त आवाज पनि सुनिन्छ कि जस्तो लाग्यो त्यहीँबाटै। अगाडि साथीलाई दिनुहोला माइक्रोफोन।
हेलो,
हस्, तपाईँ सोध्नु होला अनि यता आउँछु म। हस्,
मेरो नाम चाहिँ प्रवीण श्रेष्ठ, म सिन्धुपाल्चोकबाट हाल अर्थशास्त्र पढ्दै गरेको एउटा छात्र। मेरो चाहिँ सुझाव छ माननीय सांसदज्यूलाई, एउटा सानो सुझाव के छ भन्दाखेरि यो बागमती प्रदेशमा लगभग 70% भन्दा बढी जनसङ्ख्या जनजातिका छन्। ती जनजातिहरूमा र ती महिलाहरूमा मुख्य गरी उहाँहरू पहिलेदेखि चाहिँ एउटा रैथाने उद्यमशीलतामा जोडिनु भएको छ, जुन हो रक्सी, लोकल रक्सी। यो लोकल रक्सी घरमा पार्दा चाहिँ अपराध, बाहिर देशबाट ल्याएर मजाले राजस्व सङ्कलन गर्दाखेरि चाहिँ त्यो चाहिँ फेरि त्यो आधिकारिक भयो। यसलाई यदि हामीले व्यवसायीकरण गर्न सकेमा यो हरेक वर्ष अरबौँको रक्सी, जुन विदेशी रक्सी हामीमा जुन इम्पोर्ट हुन्छ, त्यसलाई हामीले केही कम गर्न सकिन्थ्यो रे थियो कि, र साथै यसलाई चाहिँ हाम्रो यो युवा उद्यमशीलतामा जोड्न सके अझै प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो सुझाव। र सँगै हामीलाई थाहा छ हामी छ्याङ, हामी नेवार हो होइन, म नेवार, हामी छ्याङ बच्चैदेखि खान्छौँ। नेपालमा उत्पादन गरेको छ्याङ चाहिँ इलिगल भयो, कोरियाबाट ल्याएको छ्याङ चाहिँ कसरी इलिगल भयो? छ्याङ त बेचिन्छ नि त होइन? तसर्थ यसमा चाहिँ उहाँहरूले आफ्नो तर्फबाट नीति निर्माणमा चाहिँ ध्यान जाओस् र हामी युवा उद्यमशीलताको कुरा गर्दै गर्दाखेरि यो पनि ठुलो अपर्च्युनिटी हो। हामी रक्सी बाहिरबाट ल्याउने होइन, बेचौँ न। ल, यति भन्दै धन्यवाद।
साह्रै राम्रो कुरा गर्नुभयो। अर्को।
नमस्कार, म राजु रेग्मी, धादिङ। मेरो चाहिँ के छ भने यो युवाहरू चाहिँ व्यावसायिक उद्यमशीलतामा चाहिँ नआइरहनुको चाहिँ के भने उद्यमशीलता गरेर वस्तु उत्पादन हुन्छ होइन, वस्तु उत्पादन भइसकेपछि त्यसको मार्केटिङ चाहिँ के हो भनेर मार्केटिङको सुनिश्चितता छैन क्या। अब तपाईँको हाम्रो कम्तीमा अहिले चाहिँ यो नेपाल सरकारले विभिन्न अनुदानको कार्यक्रमहरू ल्याउनुहुन्छ नि, त्यो चाहिँ अब उद्यमशील गरिरहेको युवाले पाउनुहुन्न। त्यसलाई चाहिँ यो हाम्रो नीतिमा चाहिँ परिमार्जन गरेर जुनसुकै पनि युवाहरूले चाहिँ त्यो उद्यमशीलता गरेर वस्तु उत्पादन भइसकेपछि त्यो उत्पादन भएको वस्तुको चाहिँ मूल्याङ्कन गर्नुपर्छ। मूल्याङ्कन गरेर चाहिँ त्यसको न्यूनतम मूल्य कति आउँछ त्यो उत्पादन गर्ने क्रममा न्यूनतम मूल्य गरिसकेपछि त्यो मार्केटमा जाँदाखेरि न्यूनतम मूल्य पाएन भने त्यो मूल्य नपाउँदा चाहिँ त्यहाँ चाहिँ अनुदानको व्यवस्था गर्न सक्यो भने यो उद्यमशीलता आफै बढेर जान्छ भन्ने कुरो एउटा भयो। अर्को कुरा भनेको यो हाम्रो कृषि प्रधान देश, तपाईँको कृषिमा चाहिँ तपाईँको कृषि उत्पादनमा चाहिँ कर लाग्दैन भनेको छ, तर कर नलाग्दाखेरि झनै गाह्रो छ। तपाईँको के हो भने जस्तै यो धादिङ चितवन चाहिँ कुखुराको लागि चाहिँ पकेट एरियाको रूपमा मानिन्छ। तपाईँको कुखुराको चाहिँ सङ्घले रेट निर्धारण गर्छ। रेट निर्धारण गरेपछि त्यो किसानले बेच्न लिएर गयो भने त्यो कोल्ड स्टोरले 10 रुपियाँ कटाउँछ क्या। त्यो ऐनमा व्यवस्था छैन, तर चाहिँ अनुगमन गर्ने निकाय नै छैन। कम्तीमा अनुगमनलाई चाहिँ अलिकति चाहिँ चुस्त बनाउन सक्यो भने चाहिँ तपाईँको चाहिँ त्यो किसान उद्यमीलाई चाहिँ मर्का पर्दैन थियो होला। अर्को कुरा भनेको भेटनरीको समस्या। तपाईँको चाहिँ हाम्रो स्थानीय सरकारमा चाहिँ तपाईँको चाहिँ कृषि प्राविधिक भनेर छन्, डाक्टर चिकित्सक छैनन्। अनि त्यसपछि हामीलाई चाहिँ हामी किसानले चाहिँ एउटा खसी उत्पादन गर्छौँ, एउटा खसीलाई बेच्नलाई काठमाडौँ लानु पर्यो भने भेटनरी चाहिन्छ। अब भेटनरी गर्नलाई त्यहाँको डक्टर कहाँ खोज्न जाने? अब कुखुरा उत्पादन हुन्छ, तपाईँको चाहिँ एउटा भेटनरी चाहिन्छ, एउटा त्यो भेटनरी डक्टर हामीलाई एभाइलेबल भयो भने हामीले 2 रुपियाँ तिर्यो भने एउटाको भेटनरी हुन्छ। तपाईँको चाहिँ कम्तीमा काठमाडौँ पुऱ्याउनु पर्यो भने त्यो बाटोमा चाहिँ यता र उता मिलाउँदै मिलाउँदै लाँदाखेरि 1000 रुपियाँभन्दा बढी खर्च हुन्छ होइन। अब त्यसलाई चाहिँ यो नीतिगत उमा चाहिँ आवश्यक त्यो उद्यमशीलतालाई आवश्यकता पर्ने चाहिँ तत्त्वहरूलाई चाहिँ उचित व्यवस्थापन गर्न सक्यो भने यो चाहिँ उद्यमशीलता आफै बढेर जान्छ भन्ने मेरो बुझाइ हो। हस्, धन्यवाद।
हुन्छ।
म चाहिँ कृषि व्यवसायी पनि हो है।
अनि साथीले यो हामीलाई सुझाव दिनुभएको कि प्रश्न इङ्गित गर्नुभयो होइन नि, सुझावै दिनुभयो होइन, तपाईँले भोग्नु भएको समस्याहरू। हस्, अरू कोही हुनुहुन्छ प्रश्न राख्नेमा? हजुर।
नमस्ते, म गङ्गा छन्त्याल सिन्धुपाल्चोकबाट। चारैजना प्यानलिस्टहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो राम्रो कुराहरू सेयर गर्नुभएको छ, तपाईँहरूबाट हामीले थप केही कुराहरू सिक्ने मौका पनि पाएँ। सबैभन्दा पहिलो कुरा चाहिँ हामी जति नै जे गरे तापनि पोलिसी लेभलबाटै हरेक कुराहरू हुने भएको भएर चाहिँ म चाहिँ आरके सरसँगै म जोडिन चाहेँ होइन। हामी युवाहरू भन्दै गर्दाखेरि चाहिँ आज हामी जति पनि यहाँ युवाहरू छौँ होइन, हामी समावेशिताको कुरा गर्छौँ होइन। युवाभित्रको हामीले विविधतालाई हेरेर कुन चाहिँ वर्ग चाहिँ सबैभन्दा पछाडि परेको छन्, त्यस्तो वर्गको मुद्दाहरूलाई चाहिँ हामीले कसरी समेटेर चाहिँ अगाडि पुर्याउन सकिन्छ भन्ने बारेमा तपाईँले त एकदमै योभन्दा अगाडि पनि हामीले धेरै पोलिसी उसमा चाहिँ एक्सर्साइजहरू गरेको पाएँ होइन। कसरी हाम्रो मुद्दाहरूलाई सबैको समावेशी तरिकाले अगाडि बढाइराख्नु भएको छ, आगामी दिनको योजनाहरू के के छ होइन, त्यसमा पनि हामी जस्ता आफ्नो लागि आफ्नै आफै भन्ने जुन शब्द छ नि, मेरो मुद्दा मैले नै बोलेँ भने बल्ल यो अर्थपूर्ण हुन्छ होइन। त्यस कारणले चाहिँ सम्बन्धित व्यक्ति को हो त, त्यो व्यक्तिसँग उसको समस्या के हो भनेर होइन तपाईँले हामीसँग छलफल गरेर चाहिँ हाम्रो मुद्दाहरू अगाडि लगिदिनु भयो भने सहज होला। म अपाङ्गता भएको महिला पनि हुँ। अनि अर्को फेरि म सन्तोष सरतिर पनि जान चाहेँ होइन। अब तपाईँले चाहिँ व्यवसाय गर्छु भन्दै गर्दाखेरि चाहिँ तपाईँको पारिवारिक सपोर्टहरू, सल्लाहहरू होइन कस्तो थियो? किनभने हामी अपाङ्गता भएको व्यक्तिहरूको हकमा हेर्ने हो भने चाहिँ हामीहरूलाई चाहिँ राज्यले त के कुरा, परिवारले नै सपोर्ट गर्दैन होइन। एउटा अपाङ्गता भएको व्यक्ति, त्यसमाथि पनि महिला होइन, एउटा एबल व्यक्तिले गरेको व्यवसाय त डुब्छ भनेपछि अपाङ्गता भएको व्यक्तिले गरेको व्यवसाय चाहिँ कसरी सफल हुनसक्छ भनेर परिवारले लगानी गर्न चाहँदैन, राज्यले लगानी गर्न चाहँदैन, के अरे सामाजिक सपोर्टहरू हामीलाई हुँदैन होइन। र पनि हामीहरू आफू सङ्घर्ष गरेर धेरै अपाङ्गता भएको महिलाहरू छन् मसँग टिममा होइन, सफल पनि भएका छौँ। अनि त्यस कारणले चाहिँ सबैको मुद्दाहरूलाई चाहिँ हामीले समावेशी गरेर चाहिँ लाँदै गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ हामी तपाईँहरूसँग कसरी जोडिन सकिन्छ त्यो कुराहरू आज यो यो सम्मेलनमा आएर मैले त्यो सिक्ने मौका पाएँ भने तपाईँहरू सँगसँगै म हाम्रो मुद्दाहरू लिएर अगाडि बढ्न चाहन्छु। धन्यवाद।
हस्, कस्तो राम्रो समावेशीको मुद्दा निकाल्नुभयो उहाँले। यो विषयमा एकैछिनपछि जानेछौँ। अगाडिको साथी।
सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ प्रदीप सिलवाल, घर धादिङ। मेरो एउटा सानो प्रश्न के रहेको छ भने दुईजना व्यवसाय गरिरहनु भएको सन्तोषजी र कोविदजी, एउटा सानो प्रश्न सोध्छु। अब तपाईँहरूले यसरी देशमै केही गर्छु भनेर लागिरहनु भएको बेलामा अब अहिले त विभिन्न क्षेत्रमा राजनीतिक पनि परिरहेको प्रभाव पनि परिरहेको छ नि, अब त्यसका लागि तपाईँहरूलाई चाहिँ अब कस्तो राजनीतिक प्रभाव कस्तो पर्यो, त्यसको सकारात्मक वा नकारात्मक के के भयो होइन? अनि तपाईँहरूले अब कुनै व्यवसाय अब आफ्नो क्षेत्रमा लाग्दाखेरि चाहिँ अब कुनै स्वतन्त्र भएर काम गर्न सक्नुभयो कि कुनै राजनीतिक क्षेत्रमा लागेर अगाडि बढ्न सक्नुभयो? ल, यही जिज्ञासा थियो।
कस्तो राम्रो प्रश्न, जुन प्रश्न मैले सोच्नै पाएको थिइनँ तपाईँले ल्याउनु भयो।
धन्यवाद।
एउटा पोलिटिकल इन्स्टेबिलिटीले सजिलो बनायो कि डिफिकल्ट, अर्को व्यवसाय गर्नको लागि कुनै छाता ओढ्नु पऱ्यो कि परेन भन्नुभयो भने तपाईँले कुनै? ओके, ल अर्को साथी हजुर। ल न, क्वेसन त बरबरै पो आयो त, ठिक्क पारौँ है क्वेसन। 2:50को फ्लाइट छ मेरो।
नमस्ते। नमस्ते, म चाहिँ शिशिर अधिकारी हेटौँडाबाट। विगत 3 वर्षदेखि चाहिँ म कृषि व्यवसायमा आबद्ध छु। वास्तवमा कृषिको विद्यार्थी चाहिँ होइन, म +2 पछि वैदेशिक रोजगारमा दुबई गएको थिएँ। त्यहाँबाट म कोभिडमा फर्केँ। त्यस पश्चात चाहिँ मैले अब के गर्ने भनेर सोच्दाखेरि चाहिँ यहीँ हेटौँडामा मैले सुरुवात गरेँ आफ्नो अलिकति जग्गा र अरू भाडामा लिएर। त्यस अन्तर्गत पनि मैले चाहिँ प्राङ्गारिक कृषिमा चाहिँ म लागि परेँ र तपाईँको एउटा मात्रै भन्दा पनि हामीले चाहिँ सबै चिज चाहिँ मिलाएर इन्टिग्रेटेड चाहिँ कृषि गर्नुपर्छ भन्ने मान्यताका साथ म अघि बढेँ। तर मलाई चाहिँ समस्या कहाँ गएर भयो भने त्यो कुरा चाहिँ तपाईँको वित्तीय संस्थाहरू अरू पहुँचवालाहरूले चाहिँ यो इन्टिग्रेटेड हुँदैन अथवा यो खेती हुँदैन, अब म त्यसको लागि लगानी नहुने वातावरणहरू भयो। अनि त्यसको साथसाथै अर्को एउटा किसानहरूको समस्या, म युवालाई नै यो समस्या परेको छ भने अब हाम्रा बुढाबुढी कति किसानहरू हुनुहुन्छ उहाँहरूको त अब कुरै नगरौँ। यो हाम्रो जुन यो बिमाको पद्धति छ तपाईँको, एक त वडामा जानुपर्ने, वस्तु मऱ्यो भने त्यो पनि 5जना सरजमिन लिएर आउनुपर्ने, अब 5जनाको घर कहाँ कहाँ हुन्छ कहाँबाट ल्याउने, त्यो पनि समयमा वडाले कागजहरू नबनाइदिने होइन। अनि त्यो हुँदा पनि पैसा नआउने फेरि सरकारबाट इन्सुरेन्स कम्पनीलाई भन्दाखेरि। अनि यो चाहिँ खालि घुमाइरहने, यहाँबाट त्यहाँ पुऱ्याउने, त्यहाँबाट त्यहाँ पुऱ्याउने, यस्तो कामहरू मात्रै भयो। यसको लागि चाहिँ अब युवाहरूले चाहिँ के कदम चाल्ने त भन्ने कुरा हो। अब अन्त्यमा म जोड्न चाहन्छु कि तपाईँहरूले चाहिँ सोचमा लगानी गर्नुहुन्छ कि सम्पत्तिमा लगानी, तर यहाँ सोचमा चाहिँ कुनै लगानीको मैले वातावरण देखिनँ। धन्यवाद।
हस्, अगाडि हजुर।
नमस्कार,
अब दुईटा मात्रै लिन्छौँ अनि त्यसपछि सकाउँछौँ है।
म विकास लामा, भक्तपुर नगरकोटबाट। म युवा कृषि उद्यमी। मेरो चाहिँ प्रश्न दुईजना के अरे नीति निर्माणकर्ताहरू र कार्यान्वयनकर्ताहरूलाई छ।
अलिकति ठुलो आवाजमा बोलिदिनुहोस् न।
मेरो प्रश्न चाहिँ कर छुट सम्बन्धी, जस्तै जति पनि युवा उद्यमीहरू हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गर्नको लागि तपाईँहरूले प्यान भ्याट दर्तादेखि हरेक शुल्कमा कर छुट गर्न कतिको सक्नुहुन्छ, कार्यान्वयनमा कतिको लान सक्नुहुन्छ, त्यसरी प्रोत्साहन गर्नु हो भने जति पनि युवा उद्यमीहरू आफू सेल्फ इम्प्लोइमा आउन चाहनुहुन्छ उहाँहरू त सजिलोसँग आउन सक्नुहुन्छ भनेर चाहिँ म भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you. अब दुईटा मात्रै लिन्छौँ है, यता दुईजनाले हात उठाइसक्नु भएको छ। हस्, फेरि लम्बिन्छ धेरै। हस्, यदि तपाईँको प्रश्न चाहिँ अगाडिको साथीले गरिसक्नु भएको छ भने चाहिँ तपाईँलाई मैले भनेको थिइनँ, यता भनेको थिएँ, उठिसक्नु भयो, ल ठिक छ।
हेलो,
होइन होइन, उहाँलाई हाम्रो सेतो लुगा लगाउने एकजना साथीलाई र तपाईँ तिनजनाको लिने। अनि that's a lot of questions के, अब धेरै भइसक्यो।
नमस्कार। म चाहिँ चित्रप्रसाद घिमिरे, पेसाले सञ्चारकर्मी, प्लस अहिले रिसेन्टली म चाहिँ व्यवसाय पनि गरिरहेको छु। मैले चाहिँ चाइना र हाम्रो स्विजरल्यान्डमा कम्पनी भएको एकजना नेपाली नै दाइ काम गरिरहनु हुन्थ्यो, लुगा क्लोथको काम गरिरहनु हुन्थ्यो। उहाँलाई रिक्वेस्ट गरेर नेपाल बोलाएर चाहिँ हाम्रो काभ्रेको बनेपामा उग्रेश्वर ट्रेड प्राली भनेर एउटा कम्पनी दर्ता गरेर अहिले काम गरिरहेछौँ। काम गर्दा चाहिँ हामीलाई रिसेन्टली के हुन्छ भने चाइनाबाट सामान ल्याउँदाखेरि भन्सारमा यस्तो तनाव दिन्छ, सामान ल्याउँदाखेरि भन्सारमा यत्तिकै झ्याउ गर्छ, नेपाली भनेपछि त अझ बढी नै झ्याउ गर्छ होइन। अनि त्यसपछि उहाँलाई मेरो प्रश्न चाहिँ हामीले उद्यमशीलता गर्दै गर्दाखेरि हामीलाई आइपर्ने समस्याहरू, विभिन्नता समस्याहरू त आइरहेको हुन्छ, जुन नेपाल सरकारले सहयोग गर्नुहुन्छ, हाम्रा सांसदज्यूहरूले नियम कानुन बनाउनुहुन्छ, त्यसमा चाहिँ अलिकति विचार पुर्याइदिएर अलिकति व्यवसायीलाई व्यवसायी तरिकाले हेरिदिनु भयो भने अझ सहज हुन्थ्यो भन्ने एकदम।
हस्, धन्यवाद।
हेलो, नमस्ते, म विशाल चौलागाई, घर चाहिँ दोलखा, हाल काठमाडौँमा थापाथली क्याम्पसमा चाहिँ हामी चारजना इन्डस्ट्रियल इन्जिनियरिङ पढिरहेका छौँ। हाम्रो इन्डस्ट्रियल इन्जिनियरिङमा चाहिँ सेभेन सेमपछि सेभेन सेममा चाहिँ एउटा प्रोजेक्ट हुन्छ, त्यसमा चाहिँ नयाँ नयाँ इनोभेसनहरू हामीले गर्ने गर्छौँ र हाम्रा पहिल्यैदेखि पनि त्यो हुने इनोभेसनहरूको क्रममा चाहिँ हाम्रा दाइ दिदीहरूले गरेका इनोभेसन चाहिँ अहिले त्यो हाम्रो थापाथली वर्कसपमा चाहिँ जङ्क भएर बसेका छन् होइन। अब हिस्ट्री हेर्ने हो भने लास्ट पिरियडमा जम्मा नेपालमा 10वटा पेटेन्ट गरेको पाइयो। तपाईँहरू हाम्रो अगाडि हुँदाखेरि पोलिसी मेकरहरूले यो पेटेन्टहरूमा चाहिँ कस्तो कुरा, कस्तो पोलिसी छ हाम्रो गभर्मेन्टमा, यो चाहिँ प्रोभिन्स लेभल खालको हो कि सेन्ट्रल लेभल खालको हो, यो कुरा चाहिँ क्ल्यारिफाई गर्नु पर्यो। अनि हाम्रो पेटेन्टमा चाहिँ कस्ता कस्ता हामीलाई, हामी विद्यार्थीहरूलाई चाहिँ कस्ता सुलभ, हाम्रो इनोभेसनहरूलाई चाहिँ इन्भेस्टमेन्ट कतिको मिल्छ, यस्ता कुरा चाहिँ क्लियरफाई गर्नु पर्यो। धन्यवाद।
What a beautiful question, thank you. हजुर, तपाईँको प्रश्नलाई अन्तिम बनाउँछु है म।
नमस्ते, म उपमहानगरपालिकाबाट 3बाट हो। यहाँ चाहिँ मैले नेपालमा के देखेँ भने अलिकति अब कम्पनीहरूले अब यो गुणस्तरहीन सामानको अलिकति शङ्का लाग्यो। जस्तै अब तेलको पोका फोर्दाखेरि र हामीले उता बाहिरबाट अब त्यो आफ्नो त्यो तोरी पेलेर ल्याउँछौँ या अरू ग्राहकहरूले पेलेर ल्याएको त्यो फुटाएर हेर्दाखेरि अब फरक देखियो भने के गर्ने त? अब यसमा त सबैलाई रोग लाग्ने भयो। अनि अर्को कुरो अब साबुन बन्छ, क्लोजअप बन्छ होइन, अब हाम्रो यो कारखाना भनेर म तोक्दिनँ। अब तपाईँको कुनै क्लोजअपमा अब केमिकल कम छ, हाल्नुपर्ने चिज हालेको छैन, अनि माझ्दाखेरि दाँत पहेँलो भएर जान्छ होइन।
गुणस्तरको कुरा गर्नुभएको तपाईँले?
हजुर। अब यसमा के गर्ने त तपाईँको? अब यो केमिकल राम्रो हाल्दैन। अब पहिला केमिकल राम्रो हालिएको थियो, पछि गएर केमिकलमा किनभने कमी आएपछि हामीले दाँत माझ्दाखेरि पहेँलो हुन्छ, हेर्नुहोस् है। अब त्यो कुरामा र अर्को कुरा तेलको पोका फोरेर हेर्दाखेरि अब हामीले पेलेर ल्याएको तेल तोरीको तेल हो, अब त्यो उसले बेच्न बजारमा मार्केटमा आउँछ तोरीको तेल, तर हेर्दाखेरि फरक पर्छ के। अब त्यो भएमा के गर्ने त? अब गुणस्तरहीनले त अब हेऱ्यो भन्छ, तर हामी किनभने अब जनतालाई त मर्का परेको छ नि।
हजुर, हस्, धन्यवाद। अब यतिकै प्रश्नको सेरोफेरोमा I think that's more than enough to all of us. यदि यहाँले प्रश्न लेख्नु भएको छ जस्तो मलाई लाग्यो। अन्त्यमा मैले मान्यज्यूलाई जोडेँ, पहिला उद्यमीजीकै कुराहरू सकौँ, त्यसपछि नीति र अन्त्यमा म्यामले क्लोजिङ गर्नुहुनेछ। हस्, लेखिया छैन प्रश्नहरू। हस् हस्, प्लिज यहाँलाई डिरेक्टर भएका प्रश्नका उत्तर दिनुहोला।
हस्, thank you so much. मैले सौरभजीकै क्वेसन, फर्स्ट क्वेसनबाटै स्टार्ट गरेँ। Risk taking ability Nepali, of course त हामी भनौँ न, हाम्रो सोसाइटी नै यसरी छ कि अघि फ्यामिली सपोर्टको पनि कुरा आयो। डेफिनेटली नयाँ कुरा गर्नलाई जागिर खाइदियो भने सेफ्टी छ होइन, सेफ्टी नेट छ। सो त्यसमा डेफिनेटली प्रमोट गरिन्छ। If you मलाई तर मलाई क्वेसन चाहिँ कता कता तपाईँले कन्ज्युमर साइडबाट पनि नयाँ कुरा ट्राई गर्नलाई रेडी छैनन् भन्ने डिरेक्ट गर्नुभएको हो कि जस्तो लाग्यो होइन। त्यो हो भने चाहिँ फेरि त्यसमा चाहिँ म बोथ पाउँछु। नेपाली यस्तो मार्केट, यस्तो पनि मार्केट हो जहाँनिर चाहिँ नयाँ चिज केही देखियो भने एकचोटि त ट्राई गरिदिउँ भन्ने मार्केट पनि हो। It's very open to, मैले किन आइभ सिन that. अब रिसर्चले डेटा छैन हामीसँग, तर जेनरल म मेरो अब्जर्भेसनमा चाहिँ मैले त्यसको अपोजिट पनि देखिरहेको कन्टेक्स्ट छ मसँग। इनोभेसन कसरी एड गर्ने, कसरी इनोभेटिभ बन्ने भन्ने क्वेसन छ तपाईँकोमा। त्यसलाई हाउ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ the first thing, listen to your customers. I think कस्टमरलाई सबैभन्दा बढी सुन्नुपर्छ होइन। त्यस पछाडि उहाँको जर्नी फलो गर्नुपर्छ, कहाँनिर के गर्यो भने चाहिँ अझै मैले बेटर सल्भ गर्न सक्छु प्रब्लम होइन, अथवा बेटर तरिकाले, because business गरेर राख्नु भएको प्रब्लम सल्भ गरेर बेटर तरिकाले त्यसलाई अझै प्राइस बढाउन सक्नुहुन्छ कि नयाँ सेगमेन्ट सुरुवात गर्न सक्नुहुन्छ कि, that's one way of thinking त्यो हो। सेकेन्ड, आफैमा दुई तिनवटा कुराहरू चाहिँ प्र्याक्टिसमै ल्याउनको लागि म जस्तै डिजाइन थिङ्किङ, लिन स्टार्टअप भन्ने अघि मैले शब्द युज गरेँ नि, यस्तो चिजहरू मेरो हरेक सानो प्रब्लम सल्भ गर्दाखेरि, not just business problem, मेरो इन्डिभिजुअल प्रब्लम सल्भ गर्दाखेरि पनि म प्र्याक्टिस गर्छु। त्यसको लागि तपाईँले पहिलोचोटि सुन्दै हुनुहुन्छ यो शब्द भने डिजाइन थिङ्किङको टन्नै वर्कसप्सहरू हुन्छ, लिनुहोस्। तर वर्कसप लिनको लागि मात्र होइन कि त्यो म प्र्याक्टिस नै गर्छु भनेर सुरुवात गर्नुहोस्। त्यसले तपाईँको लाइफ अति सजिलो बनाउनेवाला छ। कुनै बिजनेस गर्नुहुन्छ, कुनै काहीँ काम गर्नुहुन्छ भने त्यसले तपाईँलाई प्रब्लम सल्भ गर्ने नेचर नै फरक बनाउँछ। र थर्ड थिङ चाहिँ because innovation भन्दै गर्दाखेरि फेलियर अथवा मिस्टेक टन्नै हुनेवाला छ। सो तपाईँको वर्किङ कल्चर, कम्पनीमा तपाईँ हुनुहुन्छ, एज लिड गरेर राख्नु भएको छ भने कम्पनीमा मिस्टेक गर्न पनि मिल्छ है भन्ने एउटा इन्भाइरोमेन्ट चाहिँ बनाइदिनुपर्छ, नभए इनोभेसन आउनेवाला छैन। यति नै भने मैले फर्स्ट क्वेसनमा चाहिँ।
हस् हस् हस्, कोविजी।
मैले त्यसमा थोरै आफ्नो पनि जोड्न चाहेँ। सो सन्तोषले चाहिँ मोरओभर कन्ज्युमर पर्सपेक्टिभबाट र त्यो बिजनेसको पर्सपेक्टिभबाट दियो र मैले चाहिँ अलिकति जस्तै मैले हजुरको प्रश्न बुझेको चाहिँ risk taking ability as an business owner भनेको नयाँ कुनै बिजनेस सुरु गर्नलाई आफ्नो रिस्क टेकिङ एबिलिटी छैन भने त्यहाँ इनोभेसन ल्याएर कसरी बिजनेसलाई चाहिँ सस्टेन गराउने भन्ने कुराहरू रह्यो होला। तर मेरो त्यसमा पहिलो प्रश्न चाहिँ के हो भने कसैको रिस्क टेकिङ एबिलिटी तपाईँले कसरी क्यालकुलेट गरिरहनु भएको छ भन्ने पनि एउटा मेजर क्वेसन हो क्या। Because हामीलाई के छ भन्दाखेरि अघि नै हामीले धेरै कुरा भयो, because idea छ, गर्ने जुनुन छ, तर एक्चुअली कसरी गर्ने र के के कुरा क्यालकुलेटिभ वेबाट स्टार्ट गर्ने भन्ने कुराको आइडिया छैन। Because हामीले पनि अहिलेसम्म के गर्यौँ भन्दाखेरि we kept doing, we kept learning, त्यसपछि आएर बिस्तारै आफूलाई बुस्ट गर्दै बुस्ट गर्दै लिएर गयो नि त। तर जस्तै अहिलेको मार्केटमा हेर्नु भने अभियसली मार्केटमा पैसा छैन, because अहिले रिसेन्टली ब्याङ्कहरूले जस्तै राष्ट्र ब्याङ्कले पनि तपाईँको ब्याङ्कको लोन दिने क्यापासिटी नभएको कारणले गर्दाखेरि क्यापिटल एडिक्वेट रेसियो जुन 2%को बार राखेको हुन्छ त्यो हटाइदिएछ, because ब्याङ्कले चाहिँ इजिली के अरे कस्टमरहरूलाई लोन दिन सकोस् भनेरै हो। भनेको मतलब के हो भन्दाखेरि मार्केटमा अभियसली पैसा छैन र त्यो पैसा ब्याङ्कसँग भएको पैसा लिन जानलाई मान्छे रेडी पनि छैन, because they are thinking कि आफ्नो त्यो एबिलिटी पुगिसकेको छैन कि मैले त्यो पे ब्याक गर्न सक्छु भन्ने खालको त्यो एबिलिटीमा उनी आफूलाई शङ्का लगाइरहेछ। सो यस्तो कुराहरूमा चाहिँ मेबी अब पहिला सुरुमा चाहिँ यो स्टेज अफ टाइममा चाहिँ तपाईँले बिजनेस सुरु गर्नुहुन्छ भने तपाईँले सुरुमा चाहिँ आफ्नो आइडियालाई बिलिभ गर्ने हो, त्यसपछि आफ्नो एउटा मोडल बनाउने हो। Maybe you can start with lean model. अघि सन्तोषले भने जस्तो if you are thinking of starting e-commerce site भने तपाईँ पहिला सुरुमा इन्स्टाग्रामबाट बेच्न थाल्नुहोस् फ्यु प्रडक्ट। तपाईँले 20वटा प्रडक्ट सोच्नु भएको छ भने 10वटा प्रडक्टबाट इन्स्टाग्रामबाट बेच्न थाल्नुहोस्। अर्को जस्तै त्यसको अर्को भनेको चाहिँ तपाईँले अब तपाईँ आफू चाहिँ एकदम फाइनेन्सियल लिटरेट हुनु पऱ्यो क्या तपाईँले सुरु गर्नुभन्दा अगाडि, because business is more about financial things होइन, अर्निङ हो, एक्सपेन्डिचर हो, एसेट्स हो, लाइबिलिटिज हो, त्यो तपाईँले कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा चाहिँ सुरुमै तपाईँले त्यो क्लियर भएर अगाडि बढ्नुहोस्। त्यो भयो भने चाहिँ तपाईँले जस्तै अन्टरप्रिनरसिपमा अघि नै एक्सपोनेन्सियल ग्रोथ भनेको जहिले पनि तपाईँको मनी कम्पाउन्डिङ भन्छ क्या, साइकोलोजी अफ मनी भनेको जहिले पनि you have to compound your money. आज तपाईँले 1000 रुपियाँ कमाइरहनु भएको छ भने भोलि त्यही पैसाले तपाईँले 3000 4000 कसरी कमाउनुहुन्छ त्यो सोच्ने हो नि त। सो अन्टरप्रिनरसिप गर्दै गर्दाखेरि त तपाईँले सुतिराख्दाखेरि पनि पैसा कमाउनु पऱ्यो क्या। सो त्यो चाहिँ कुन मोडलबाट कसरी फाइनेन्सियली तपाईँले आफूले आफूलाई ड्राइभ गरेर जस्तै मार्केटमा इनोभेसन, जस्तै कस्टमर पर्सपेक्टिभबाट पनि कस्टमरले मेबी त्यो किन्दैन भने किन्नलाई चाहिँ के इनोभेसन ल्याउनुपर्छ भन्ने कुराहरू त्यो पार्टबाट सोचेर अगाडि बढ्नु भयो भने चाहिँ डेफिनेटली लाइक कहिले पनि त्यो मार्केटमा आफू पेनिट्रेटै गर्न नसक्ने स्थिति त कहिले पनि हुँदैन जस्तो लाग्छ मलाई।
एउटा इन्ट्रेस्टिङ क्वेसन, तर हामी नेपाली बारम्बार भन्ने क्वेसन, तपाईँहरूलाई पनि व्यवसाय सुरु गर्न, बिकाउन, टिकाउनलाई पोलिटिकल इन्स्टेबिलिटीले कसो सपोर्ट गर्यो, फर गर्यो, अथवा तपाईँहरू कुनै पोलिटिकल छाताभित्र बसेर म यो व्यक्तिको मान्छे भनेर गर्नुभयो कि भन्ने प्रश्नमा एउटा साथीले सोध्नु भएको थियो।
सो पोलिटिकली भन्दाखेरि अब यो प्रश्न चाहिँ मेबी म बिजनेस गर्नुभन्दा अगाडि नै पोलिटिक्समा थिएँ होइन, तर त्यो भन्दै गर्दाखेरि म पोलिटिकल पर्सन भएको कारणले गर्दाखेरि मैले बिजनेस गरेर म सक्सेस भएको भन्ने कुरा चाहिँ होइन, because अघि भनिसकेँ 9 इयर्स अलरेडी बेन कि अझै मैले नेपाल सरकारबाट त्यो पाएको छुइनँ, राइट?
लौ जा, सकियो कुरो। पाएको छैन। हस् सन्तोषी, यही प्रश्न।
मेरो लागि चाहिँ पोलिटिकल इन्स्टेबिलिटीको कारणले मात्र होइन, कन्ट्रीको ओभरअल इकोनोमी एन्ड एभ्रिथिङले गर्दाखेरि अघि उहाँले पनि भन्नुभयो नि, म यहाँ अप्टिमिस्टिक मजाले कुरा गर्दै गर्दाखेरि मेरो दिन हुन्छ यस्तो दिन जुन दिन छोडिदिउँ कि क्या हो, हुँदैन कि क्या हो भन्ने दिन हुन्छ। अप्स एन्ड डाउन्स टन्नै हुन्छ, म पनि टन्नै स्याड हुन्छु, फ्रस्ट्रेटेड हुन्छु, छोडिदिउँ कि क्या हो, चल्दैन भन्ने दिन आउँछ। त्यो पोलिटिकल इन्स्टेबिलिटीलाई मात्र भन्न, तर लट अफ फ्याक्टर्स। सेकेन्ड चिज, पोलिटिकल अम्ब्रेला सम्ब्रेला मैले केही पनि उडाएको छैन। I been doing something unique कुरा आफ्नै तरिकाले जिरोबाट स्क्रचबाट बेटर बनाउँदै लिएर आएको। त्यस्तो ठुलो अहिले भने नि पोलिसीले ठुलो भयो भने हान्नेलाई अझसम्म केही गाह्रो पारेको छैन।
होइन, राजनीति गर्नु पाउनु सबैको अधिकारको कुरा हो, तर राजनीति र व्यवसाय फरक हुनुपर्छ, त्यति कुरा मात्र क्लियर गर्न खोजे हो नि हामीले, होइन?
सो
हस्,
एक्ज्याक्टली। यसमा चाहिँ मैले के एड गरेँ भने जस्तै मैले पोलिटिक्सबाट गेन गरेको त्यो नेटवर्क र नेटवर्कलाई कस्टमर बनाएर कसरी बेच्ने। So that is the thing that I gain.
त्यो त पाइयो नि, त्यो त बिजनेसै भयो नि, पाइयो।
त्यो त पाइयो, अभियसली पाइयो।
हस्, अब एकदमै छोटकरीमा दुईजना व्यक्तित्वहरूले आफ्ना प्रश्नहरू चाहिँ उत्तर दिइदिनु होला। मान्यज्यूमा जानुभन्दा अगाडि ढुङ्गाना सरलाई एउटा चाहिँ के कुरा आएको थियो भने यो भ्याटको कुरा के कर तिर्ने मर्म नबुझ्ने मलाई लाग्छ म्यामकैतिर लाग्यो होला। यो नेपालमै व्यवसाय र व्यवसायलाई टिकाउन र बिकाउनलाई व्यवसायहरूमाथि लगानी गर्ने नीतिहरू बनेका छन् कि छैनन् भन्ने एउटा प्रश्न मैले सोध्नु भएको थियो। त्यो प्रश्न अनि सँगसँगै अर्को यो बजारको सुनिश्चितता यदि भएन भने न्यूनतम मूल्य प्राप्त गर्ने एउटा नीतिका कुरा पनि अर्को आएको थियो। मलाई लाग्छ यो दुईटा प्रश्न चाहिँ यहाँले लिइदिनु होला।
हस्, thank you so much. मैले लगभग सबैको क्वेसन चाहिँ नोट गरेको छु, तर रिलेट भएको जति मैले एन्सर दिने प्रयत्न गर्छु। सबभन्दा पहिला रिजालजीको र हाम्रो रञ्जिता अधिकारीजीको प्रश्न लगभग सेम सेम टाइप नै थियो। के के कुरामा ध्यान दिने, उद्योगीलाई कसरी टिकाइराख्ने भन्ने कुरा चाहिँ यो क्वेसन थियो। अब यसमा दुई तिनवटा कुरा छ, किनभने म आफै पनि उद्यमी हो आजको दिनमा। अब पोलिसी त यो बनाउँदाखेरि केही समय इन्भल्भ भएको मात्रै हो। हामीले युवामा आरएनडी गर्दा, सरकारको नीतिमा रिसर्च गर्दा र हाम्रो कल्चरमा रिसर्च गर्दा चाहिँ के छ त भन्दाखेरि हाम्रो कल्चर, हाम्रो सरकार र हाम्रो सोच ठ्याक्कै युवा मैत्री, उद्यमी मैत्री भइसकेको चाहिँ छैन। हामीले पहिलो नोट गर्नुपर्ने विषय यो हुने क्रममा छ। अहिले तपाईँको बागमती प्रदेशले नीति लिएर आयो नि, मानौँ युवा नीति, यो पनि एउटा स्टेप हो नि त। यसमा टिकेर धेरै कुरा गर्न सकिन्छ, त्यही भएर यो चाहिँ सकारात्मक ढङ्गले सोचौँ, एक नम्बर। दोस्रो चाहिँ के के कुरामा ध्यान दिने, किन टिक्ने भन्ने विषयमा र बजारको कुरा पनि छ। मैले एउटा यहाँ नीतिमै उल्लेख भएको एउटा बुँदा यहाँ ठ्याक्कै पढेर सुनाउँछु। पेज 13मा यहाँ के छ भने, उद्यमशील युवालाई प्रोत्साहन गर्न युवाद्वारा उत्पादित सामग्रीको बजारीकरण, भण्डारणको व्यवस्था गर्ने, घरेलु तथा साना उद्योग प्रवर्धन, प्रोत्साहन र विकास कार्यक्रम सञ्चालन गर्ने तथा उत्पादनमा जोडिएका उद्यमशीलतामा लागेका युवालाई उत्पादन उद्यमशीलतामा टिकाइराख्न सहकारी अथवा डिजिटल प्रविधि मार्फत बजार र मूल्यको वैज्ञानिक समाधान गर्ने, युवाद्वारा उत्पादित वस्तुको कम्तीमा 20% नाफा सुनिश्चित गर्ने भनेर नीतिमै लेखेको छ। यो त पारित गर्यो नि। अब यसको कार्यक्रम चाहियो क्या। मैले यो कहाँनिर जोडेको भने यहाँ मैले टिप्या पनि छु। एउटा चाहिँ सरकारले नै जिम्मा लिइदिनुपर्छ, किनभने कतिपय यस्ता कुराहरू हुन्छन्, त्यो उत्पादन गरिसके पछाडि बजार पाएन भने त बर्बाद भयो नि त, फस्यो नि त, लगानी डुब्यो नि त। भनेपछि सरकारले एउटा यस्तो मेकानिजम तयार गर्नु पर्यो, त्यो उत्पादन गरेको वस्तु उसले स्टोर गरेर राख्ने हो, त्यो स्टोरको मेकानिजम चाहियो। कति वर्ष टिकाउन सकिन्छ या कति महिना टिकाउन, हाम्रो त छँदै छैन त्यो खालको प्लेटफर्म टिक्ने खालको। बजारमा आयो मानौँ, हामीले न्युजमा पनि देखिरहेको छौँ, उत्पादन एकदम ह्युज मात्रामा भयो, लास्टमा कुहिएर गयो। त्यसको अल्टरनेटिभ वेहरू के हो त? इक्जाम्पलको रूपमा हामीले गत वर्ष मात्रै चाहिँ यो टमाटर र बन्दाहरू पुरै चितवनको चाहिँ न्युजहरू हामीले पढ्यौँ। बन्दाको त हामी अचार बनाएर कम्ती 3-4 महिना राख्न सक्ने मेकानिजम छ भनिन्छ नि त। त्यसो हो भने कोल्ड स्टोर मार्फत हो या त्यसलाई चाहिँ कुनै इन्डस्ट्रीसँग जोडेर, किनभने हाम्रो एउटा ल्याकिङ के छ भने उद्यमशीलतालाई अथवा आइडियालाई उद्योगीसँग पनि जोडिरहेको छैन कि आइडिया आइडियाकै ठाउँमा छ, उद्योगीसँग आइडिया छैन, पैसा छ, जोसँग आइडिया छ आइडिया मात्रै छ भनेपछि यो हिसाबले पनि गएको पाउँछौँ। त्यही भएर मैले नीतिको कुरा एउटा गरेँ, सरकारले नै जिम्मा लिनेतिर जानुपर्छ, किनभने हामीले समाजवादी शिक्षा, समाजवादी स्वास्थ्य, समाजवादतिर जाने भनेर राज्यले ल्याउने, समाजवाद भने त नागरिकले गरेको लगानी सुनिश्चित गर्ने, नागरिकलाई कहाँ पीडा र मर्का परेको छ सुनिदिने भन्ने पनि त हो नि त। भनेपछि एउटा चाहिँ सरकारले गर्ने, अर्को चाहिँ डाइरेक्ट सेलिङ। अब यो आइटीको जमाना छ, सजिलो पनि छ, त्यही भएर अलिकति डाइरेक्ट सेलिङ, उपभोक्ता र जसले उत्पादक गरेको छ यो दुईटाको बिचमा डाइरेक्ट भयो भने पनि बिचमा चाहिँ ठुलो चलखेल भइरहेको पनि हामीले पाउँछौँ। जस्तै कृषिको अहिले यहाँ कुरा गर्नुभयो, धादिङमा 5 रुपियाँ किलोमा चाहिँ बिक्री भएको कुनै एउटा काउली, बन्दा या खुर्सानी या कुनै उता उत्पादन काठमाडौँ पुग्दा 60-70 किन पुग्छ त? यो विषयमा हामीले आरएनडी गर्न जरुरी छ र के गर्यो भने चाहिँ त्यो कुरा मिनिमाइज हुन्छ भन्नेतिर पनि जानुपर्छ भन्ने कुरा यसमा मैले राखेँ। र म आफै अहिले यति धेरै समस्याहरू सुन्दै गर्दा हामीले पहिलेदेखि सुनिरहेको होइन, पटक पटक आउँछ यहाँलाई जस्तै फिलिङ्स आउँछ, नेपालमा किन भन्ने क्वेसन पनि आउँछ, होइन जाउँ हामी उतै जाउँ भन्ने पनि आउँछ। तर यति धेरै क्वेसनहरू, यति धेरै समस्याहरू हामीले थाहा पाउँदै गर्दाखेरि नीतिगत पैरवी जरुरी छ। हामीले अलिकति नहचकचाए, अलिकति चाहिँ बढी जोडबोड नगरे नआउला कि भनेर हामीले मन्त्रालयका कोठा कोठामा गएर भएन गरौँ भनिरहेको अवस्था पनि हो। एउटा सानो उदाहरणको लागि यहाँले सुन्नुभयो होला, विज्ञान प्रविधि तथा नवप्रवर्तन कोष भनेर गत वर्ष 1 अर्बको कोष आएको छ होइन। गत वर्ष यो चाहिँ सङ्घले लिएर आएको छ र यो प्रदेशमा चाहिँ युवा वैज्ञानिक प्रोत्साहन कोष भनेर छ।
मैले यहाँलाई कहाँनिर जोड्न चाहन्छु भने मैले त बुझेको थिएँ युवा वैज्ञानिक प्रोत्साहन कोष छ, त्यसमा पैसा पनि छ, तर आइडिया राम्रो नभएर कतिपय अवस्थामा चाहिँ रिवार्ड नगरेको अवस्था पनि रहेछ। आइडियाकै पनि ल्याकिङ छ, त्यसलाई अलिक गाह्रो बनाइयो कि त्यसो भने गाह्रो बनायो भने नीतिगत हिसाबले यसलाई सजिलो बनाऊ होइन, आइडियाको लेभलमा राम्रो आएको आइडियालाई प्रोत्साहन गर्नलाई दिउँ भन्ने हिसाबले पनि मैले कुरा हामीले उठाइरहेको पनि छौँ। मैले त्यो युवा वैज्ञानिक प्रोत्साहन कोष र यो नवप्रवर्तन कोषको कुरा किन गरिरहेको छु भन्दाखेरि अब यो कोष आयो भनेपछि तपाईँहरूले अब कसरी गर्नु पऱ्यो भने आफ्ना आइडियालाई भिजिबल बनाउनुतिर लाग्नु पऱ्यो, आफ्ना आइडियालाई बिजनेस प्लान थ्रु, किनभने बिजनेस प्लान भनेपछि चाहिँ डे वानदेखि लिएर डे लास्टसम्मको प्लान हुन्छ। त्यहाँ बिजनेस प्लानमा मार्केटको एनालाइसिस पनि हुन्छ, उत्पादनकोदेखि लिएर जनशक्तिको व्यवस्थापन, स्रोतको व्यवस्थापन, बिचमा आउने हडलहरू, आरोह अवरोहहरूलाई कसरी गर्ने, किनभने हन्डर र ठक्कर नेपाल जस्तो ठाउँमा त खाइन्छ खाइन्छ, त्यो त हो नि त, खाँदै पनि सिक्ने पनि कुरा हो, हाम्रो यो जीवनको ऊ पनि हो। त्यसले गर्दाखेरि चाहिँ त्यो बिजनेस प्लान यहाँहरूको आइडिया लेभलमा चाहियो र त्यसको भन्दा पनि अगाडि चाहिँ आरएनडी जरुरी छ है। हाम्रो नेपालमा नभएको आरएनडी हो। हजुरले फर्केर हेर्नु, जसले चाहिँ मजाले अहिले बिजनेस गरिरहनु भएको छ या गर्ने क्रममा हुनुहुन्छ, हजुर फर्केर हेर्नु भने चाहिँ हामीले कति आरएनडी गरेर आयौँ त। मैले एउटा सानो उदाहरण दिन्छु। गत वर्ष ज्याकमा चाहिँ नेपाल आउनुभयो, उहाँले कालीमाटीमा गएर चाहिँ त्यो मार्केट रिसर्च गरेर जानुभयो। अब कति वर्षपछि प्रोडक्ट आउने हो नेपालको लागि थाहा छैन, तर उहाँले नेपालको कन्टेक्समा यहाँको निड के हो भन्ने कुरा यसलाई आफै गएर भिजिट गरेर गएको हामीले न्युज सुनिरहेछौँ। उहाँहरूको टिमले अहिले आरएनडी गरिरहेछ। भनेपछि हामी नयाँ उद्यमशीलता या उत्पादन या इनोभेसनमा जानको लागि चाहिँ हामीले आरएनडी रिसर्च, मार्केटको रिसर्च, तपाईँको रिसर्च, तपाईँको आइडियाको रिसर्च, स्रोतको रिसर्च, सरकारको जति पनि चाहिँ अवयवहरूले गर्ने सपोर्टको रिसर्च, के के निड हो, कसरी हो, किन हो भन्ने हामीले क्वेसन गरेका छौँ कि छैनौँ, त्यसको डिटेलिङ आर्किटेक्ट गरेका छौँ कि छैनौँ भन्ने पनि मैले यहाँलाई जोड्न चाहेँ।
हुन्छ सर, अब हामी हजुर
अब होइन, अलिकति मैले थोरै यहाँ एक दुईवटा विषय यहाँ मसँगै सम्बन्धित भएर आएको हुनाले गर्दाखेरि मैले भन्नै पर्छ।
अलिक छोटकरीमा भनिदिनु होला है।
एउटा यो गङ्गाजीले सिन्धुपाल्चोकबाट सोध्नु भएको छ युवा समावेशीको कुरा र वर्गको विषय उठाउनु भएको छ, अलिकति सीमान्तकृत, अलिकति मार्जिनलाइज ग्रुप, अपाङ्गता भएका अथवा फरक क्षमता भएका व्यक्तिहरूलाई समेट्ने नीति चाहिँ कस्तो छ त भनेर भन्नु पनि भएको छ। यसमा मैले दुई तिनवटा कुरा, एउटा चाहिँ हाम्रो अलरेडी बागमती प्रदेशले बनाएको युवा नीतिमा एलाइन गरेर र अर्को राष्ट्रिय विभिन्न नीतिहरूमा एलाइन गरेर भन्नुपर्दाखेरि त्यो फरक क्षमता भएकाहरूलाई फरक र विशेष व्यवस्था हुनुपर्छ। त्यो विशेष व्यवस्था भनेको सबलभन्दा सहज रूपमा गर्न सक्ने भन्दा उहाँहरूलाई क्यापेसिटी बिल्डिङमा, पुँजी, बिउ पुँजी दिने कुरामा, ऋणमा, ऋणको ब्याजमा पनि सहुलियत हुनुपर्छ भनेर नीतिमा लेखेको छ। तर कति त, कसरी त, कुन व्यवस्था मार्फत भन्ने कुरा त कार्ययोजनामा आउनु पर्यो। त्यो कुरा चाहिँ अब बन्दै होला, बन्छ भन्ने आशा गरौँ भन्ने कुरा चाहिँ मैले चाहेँ। यो भनेको चाहिँ कहाँनिर त भन्दा सामाजिक न्याय सुनिश्चित नगरिकन, सामाजिक न्याय सुनिश्चित नगरिकन हामी विकासमा जान चाहिँ सक्दैनौँ। यो चाहिँ एकदम उहाँको म भनाइसँग एकदमै सहमत छु। र यो कर छुटको विषय पनि यहाँले उठाउनु भएको थियो, मैले विकासजीले भक्तपुरबाट सायद उठाउनु भएको थियो करको विषयमा के हो कसो हो भनेर, र उद्यमशीलतालाई प्रोत्साहन कसरी भन्ने विषयमा के गर्न सकिएला भनेर गर्नुभएको थियो। अब करको विषय, आर्थिक पाटो, राज्यको पनि आफ्नै दायित्वको कुरा होला, राज्यको पनि खर्च व्यवस्थापनको कुरा होला, त्यो एउटा त्यतिर म गइनँ। तर विषय कहाँ चाहिँ राख्न चाहन्छु भन्दा जति पनि हाम्रा झन्झटिलो प्रोसेस छ नि, दर्तादेखि लिएर भ्याट ट्याक्सका कुरा, विभिन्न पटक पटक झन्झटिलो व्यवस्थालाई चाहिँ वान डोर सिस्टममा लाउनुपर्छ। किनभने आइटीको जमाना छ, हामीले चाह्यो भने सकिन्छ। वान डोर सिस्टममा लग्यो भने घरमै बसेर तपाईँले दर्ता गर्न सक्नु पऱ्यो क्या। अहिलेको आइटीको जमानामा घरमै बसेर तपाईँले के समस्या भइरहेछ त्यो राखेर त्यसको समाधानमा जानु पर्यो। एउटा चाहिँ वान डोर सिस्टममा गइयो भने त्यसले धेरै कुराको सम्बोधन गर्छ भन्ने लाग्छ। त्यसले चाहिँ फेरि राज्यको कस्ट पनि घटाउँछ। राज्यको कस्ट घटाउनु भनेको नागरिकलाई पर्ने ट्याक्स घट्नु हो नि त, त्यतिखेर राज्यले सोध्नुपर्छ भने। अर्को चाहिँ सेक्टर छुट्याएर जानुपर्छ, किनभने बढी नाफा प्राप्त गर्ने उत्पादनलाई एक खालको नीति, उत्पादन चाहिँ गरिरहेछ, लगानी चाहिँ भयङ्कर भएको छ, नाफा चाहिँ एकदम सीमित हुनेलाई राज्यले आइडेन्टिफाई पहिचान गर्नु पर्यो र त्यो फरक सेक्टर अथवा कम नाफा हुने बढी मेहनत पर्नेलाई चाहिँ राज्यले फरक हिसाबले हेर्नुपर्छ। फरक हिसाबले हेर्नुपर्छ भनेको राज्यले थप सुलभ दिने, थप प्रोत्साहन गर्ने अथवा के के हो त्यसका अवयवहरू, मापदण्डहरू त्यो बनाएर जानुपर्छ। होइन भने फेरि ती खालका उत्पादनहरू चाहिँ जहिले मार्जिनलाइजमै पर्ने, हुँदा हुँदा पछि गएर छोड्ने र पलायन हुनेतिर हामीले देखिरहेको पनि छौँ यतातिर चाहिँ। किनभने मल्टिनेसनल कम्पनीहरूले लिएर आएको प्रोडक्टहरू चाहिँ बजार पाउने, होइन? हामी आम युवाहरूले उत्पादन गरेका, दुःख गरेका, आफ्नै लोकल कन्टेक्समा रहेर ल्याएका लोकल इनोभेसनहरूले चाहिँ मार्केट नपाउने जुन विडम्बना छ नि, यो चाहिँ माथिदेखि नै चेन्ज हुनुपर्छ। मैले जस्तै कालीमाटीकै फेरि उदाहरणमा गएँ, बाहिरबाट इन्डियाबाट ल्याएको तरकारीलाई चाहिँ एकदम सहज तरिकाले प्रवेश छ, हाम्रै किसानले उत्पादन गरेको चाहिँ किन बजारमा चाहिँ राम्रोसँग नपाउने? यो क्वेसन चाहिँ अब हामीले उठाउन थाल्नुपर्छ। हामीले पोलिसी मेकरदेखि लिएर इम्प्लिमेन्ट गर्नेदेखि लिएर माथिदेखि तलसम्म हामीले यो आवाज बुलन्द गर्नुपर्छ। यसमा चाहिँ तपाईँ हामी सँगै जानुपर्छ भन्ने कुरालाई पनि चाहिँ मैले यहाँनिर जोडेँ।
ढुङ्गा सर यहीँनिर टुङ्ग्याउँ होला, किनभने हामीले म्याडमलाई पनि समय दिनुपर्नेछ।
हस्।
अब सबै कुरा सुन्यौँ हामीले, हाम्रा प्रश्नहरू पनि राख्यौँ, यहाँले कतिसम्म उत्तर प्राप्त गर्नुभयो अब त्यो त म भन्न सक्दिनँ। अब सबै कुरा चाहिँ कार्यान्वयनमा गएरै ठोकिन्छ म्याम। मान्यज्यूबाट कुरा सुनौँ हामीले। अब यहाँलाई उठेका केही प्रश्नहरू, अति इम्पोर्टेन्ट प्रश्नहरूको जवाफ दिँदै अब चाहिँ बागमती प्रदेशले विशेष गरेर युवा मैत्री इनोभेसन अन्टरप्रेनरसिपमा युवा मैत्री नीतिलाई कार्यान्वयनको पक्षमा ल्याएर कहिलेसम्म सहजीकरण गरिदिन्छ त्यो एउटा हजुरले भनिदिँदै क्लोजिङ पनि गरिदिनु हुन मैले अनुरोध गरेँ।
धन्यवाद। एकदमै राम्रो प्रश्न पनि यहाँले गर्नुभएको छ। यद्यपि प्रश्न मात्रै होइन, सरकारलाई चाहिँ एकदम नजिकबाट सहयोग पनि गर्नुभएको छ। यो प्रश्न र आलोचना मात्र यहाँले गर्नु भएन, असाध्यै राम्रो चाहिँ सहयोग पनि गर्नुभएको छ। यो हामी चारजना प्यानलिस्टहरू यहाँ छौँ, हामीलाई आफ्ना क्वेसनहरू छन् र यहाँ फेरि आफ्नो क्वेसनहरूमा एकले अर्काको कभर पनि भइराखेको छ र फेरि प्रश्न पनि भएको छ। सबैभन्दा पहिला चाहिँ पछाडिबाट एकजना साथीले क्वेसन उठाउनु भएको थियो यो करको कुरा। सबैभन्दा पहिला म एउटा चाहिँ हाम्रो एउटा यस्तो कल्चर विकास भएको छ कि कुर्सीहरू सबै खाली छन्, हामी यो डिस्कसमा आइराखेका छौँ, यहाँ कुर्सीहरू सबै खाली छन्। सबैभन्दा एकदमै ताजा दिमाग अनि उर्वर शक्ति भएको यो शक्ति नै अब यहाँ अलि निराश निराश जस्तो पनि देखिएको छ, किनकि कुर्सीहरू अलि बढी खाली नै भइराखेको छ। जहाँ हुनुहुन्छ उहाँहरू भित्र आइदिन पनि म अनुरोध गर्छु। र उहाँले राख्नुभएको क्वेसनमा चाहिँ स्वाभाविक हिसाबले प्रत्यक्ष लाभको अपेक्षा नगरिकन नागरिकले सरकारलाई बुझाउने दस्तुर चाहिँ त्यो कर हो, यहाँले बुझ्नु भएको छ। मैले यहाँबाट यस्तो दिग्गज व्यक्तित्वहरूलाई भनिराख्नु चाहिँ पर्दैन। र यो कर प्रणाली यो कर चाहिँ एकदमै धेरै लियो, एकदमै धेरै लियो यो सरकारले भन्ने मैले थाहा पाएदेखिकै यो आइराखेको छ। तपाईँहरू जस्तै युवा पिँढीबाटै म पनि अहिले यो प्यानलिस्टमा आइराखेको छु, मेरा पनि त्यस्तै खालका प्रश्नहरू थिए। र स्वाभाविक हिसाबले हिजो सडकबाट उठाउँदाका प्रश्नहरू र आज जवाफदेही हिसाबले आफैले जवाफ दिनु पर्दाखेरि को कुरा आफैमा आकाश पातालको फरक छ। म तपाईँकै कुरालाई सम्बोधन गर्दै म के आग्रह गर्न चाहन्छु भने राज्यले लिएको कर चाहिँ नियमित विकास, आकस्मिक विकास र नियमित विकास, आकस्मिक विकासका कुराहरूलाई चाहिँ यसले गति पैदा गर्नका निम्ति त्यो करहरू जम्मा हुने गर्छ। झट्ट हेर्दाखेरि चाहिँ मैले धेरै कर बुझाएँ, सरकारबाट मैले के लाभ लिइराखेको छु र मैले बेकारमा कर बुझाएँ भन्ने सबै नागरिकहरूलाई यो परेकै छ। तर यसले चाहिँ यो नियमित विकास, आकस्मिक विकासलाई हामीले हेर्छौँ भनेदेखि जति हामीले कर बुझाएका छौँ त्यो करको सञ्चितीकरण, त्यसको सही सदुपयोग र त्यसको चाहिँ खबरदारी गर्ने कुरा चाहिँ म युवा साथीहरूलाई नै छोड्छु। यो तपाईँहरूले गर्नुपर्छ, यसको खोज गर्नुपर्छ, यो सुशासन के अरे चाहिँ सुशासन मैत्री हुनुपर्छ, यो सबैलाई सूचनाको पहुँचमा पनि हुनुपर्छ। राज्यले त्यसको चाहिँ के भन्छ पब्लिक हियरिङ पनि गर्न जरुरी छ, सार्वजनिक सुनवाई पनि गर्न जरुरी छ यस्ता कुराहरूको। म सरकारकै पक्ष, सरकारकै मान्छे भए पनि तपाईँहरूले गर्नुभएको यो क्वेसनमा चाहिँ म 100% अग्री छु। र तपाईँहरूलाई म जिम्मेवारी चाहिँ के छोड्छु भने तपाईँहरूले बुझाउनु भएको करसहित तपाईँहरूले यो कहाँनिर यसको सदुपयोग भएको छ, कहाँनिर यसको दुरुपयोग भएको छ, हामीले तिरेको कर साँच्चै यो कर चाहिँ आवश्यक थियो या थिएन, हामीले बुझाएको कर कतै बैमानी ठाउँमा पो प्रयोग भइराखेको छ कि भनेर खबरदारी गर्ने कुरा, त्यसलाई नोट गर्ने कुरा र सरकारलाई झकझक्याउने कुरा चाहिँ तपाईँ युवा साथीहरूलाई र उद्यमी साथीहरूलाई म छोड्न चाहन्छु। तर म यहाँहरूलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने त्यो कर गलत ठाउँमा प्रयोग भएको छैन। तपाईँहरूले बुझाउनु भएको पसिनाबाट कटकटिएको कर, पसिनाले भिजेर कटकटिएको त्यो नोट बेठिक ठाउँमा प्रयोग नभएको कुरा चाहिँ म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। मैले करको सन्दर्भमा यति राखौँ, कर तिर्नु दायित्व हो, करलाई बोझको रूपमा होइन, करलाई चाहिँ एउटा गर्वका साथ बोधको रूपमा लिउँ र हजुर यसलाई त्यतापट्टि जाउँ जस्तो मलाई लाग्छ, मैले त्यो आग्रह गरेँ।
मान्यज्यू अलिकति संक्षिप्त रूपमा सबै प्रश्नको जवाफ दिइदिनु होला।
अर्को कुरा छ, यो स्थानीय उत्पादनलाई चाहिँ प्रमोट गर्ने कुरामा हाम्रो आपत्ति छैन।
सरकारले गर्नै हुँदैन त्यति मात्रै होइन साथीहरू, हामीले अझ धेरै विषयहरू सदनमा हामीले उठाइराखेका छौँ। इभन हामी 110 जना छौँ, एउटै विषय त हाम्रा उठेका छैनन्, तर यो या त्यो रूपमा कोही न कोही मान्यज्यू हामीले चाहिँ यो सदनमा चाहिँ स्थानीय जन जति उत्पादन गरेको कुराहरू छ यसलाई प्रमोट गर्नुपर्छ, बाहिरबाट आएका कुराहरूलाई चाहिँ बिस्तारै न्यूनीकरणतर्फ जानुपर्छ। हाम्रो देशको आर्थिक प्रणाली हेर्नुहुन्छ र हाम्रो एउटा विकासको क्रम र हामीले यसलाई सञ्चितीकरणको हिसाबले हेर्नुहुन्छ र अध्ययन गर्नुहुन्छ भने मैले भन्दा बढी यहाँहरूले यसको अध्ययन गर्नुभएको छ जस्तो लाग्छ। गर्नुभएको छैन भने यो देशको आर्थिक प्रणाली, हाम्रो उत्पादन, आर्थिक आन्तरिक आय आर्जन सबै हिसाबलाई अध्ययन गर्न पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ मलाई के कुरा उठी सुझावको रूपमै आइराखेको थियो, यो कृषिको कुरा सोचमा हो कि तपाईँ शक्तिमा हो भन्ने कुरामा चाहिँ एउटा विद्यालय साँच्चै सुन्दर बनाउनका निमित्त अथवा एउटा विद्यार्थी सुन्दर बन्नका निमित्त चारवटा चिजको आवश्यकता पर्छ। मैले अलिकति समय लिएँ यसमा, किनकि चारैवटा तह अथवा हजुर ठिक छ, मैले छोट्याएँ, प्लिज छोट्याएँ, मलाई छोट्याएँ, हो छोट्याएँ, मैले छोट्याएँ।
मान्यज्यू, समय एकदमै कम छ, फ्लाइट छ सबैजनाको। हस्, सबैजनाको फ्लाइट छ क्या हाम्रो, त्यसैले।
त्यसो हुँदाखेरि अब हामीले सरकार मात्रै होइन, सरकार र युवा साथीहरू पनि उत्तिकै हाम्रो नङ र मासुको सम्बन्ध हुनु जरुरी छ। सरकार र युवा उद्यमीहरू, युवा साथीहरू, सरकार र नागरिक, सरकार र नागरिक हामी चाहिँ नङ र मासुको सम्बन्ध हुन सक्यो भने यो सबै कुरा पोसिबल छ। यो टाढा छैन, यो एकले अर्कालाई आक्षेपित गर्न मात्रै गर्न आवश्यक छैन कि हामी नजिकबाट सहकार्य गर्न सक्यौँ र नीतिगत भएका व्यवस्थापनलाई कार्यान्वयन गर्नका निमित्त र नीतिमा व्यवस्था नभएका कुराहरू यहाँहरू जस्तोहरूको यो सुन्दर खालको सुझावलाई हामीले नीतिमा व्यवस्थापन गर्न सक्यौँ भने हामीले लाग्छ हामी सबै जति हामीले एउटा चाहिँ सोच लिएर हामी चाहिँ युवा शक्ति यहाँ जम्मा भइराखेका छौँ उद्यमशीलताका हिसाबले यो राम्रो हुन्छ भन्ने मैले एउटा यो राख्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने यहाँ चाहिँ प्रश्न मात्र आएका छैनन्, सरकारलाई सुझावहरू पनि आएका छन्। हामी नीति तथा कार्यक्रममा हामी हिजो पनि हाम्रो एउटा खालको चाहिँ छलफल अन्तर्क्रियामा हामी बसेर आएका छौँ। हामी परम्परावादी र पुरातनवादी हिसाबले हाम्रो नीति तथा कार्यक्रमहरू अबको नीति तथा कार्यक्रमहरूमा आउँदैन, यसमा ढुक्क हुनुहोस्। र कृषिकै विधेयकको कुरा गर्नु छ भने हाम्रो कृषि विधेयक अन्तिम अवस्थामा पुगेको छ। तपाईँलाई म खबरदारीका साथ भन्छु, त्यो कृषि शिक्षा स्वास्थ्य र कृषि समितिमा म आफै छु, बढी तपाईँहरूसँग म आफै त्यो समितिमा जोडिनु भएको हुँदाखेरि हिजो जति पनि कानुनमा उल्लेख भएका कुराहरू र तर पनि वा जस्ता कुराहरूले हामीलाई कानुनमा अप्ठ्यारो पारेकै हो साथीहरू। र अहिले सरकारले चाहिँ तपाईँहरूले यहाँ उठाइराख्नु भएको छ, सरकारले जति पनि उत्पादन भएका कच्चा पदार्थहरू बजारीकरणको भनेर जुन कुरा लिइराख्नु भएको छ त्यो कृषि विधेयकमा हेर्न पाउनुहुनेछ, पर्नेछ, सक्नेछ, गरिनेछ जस्ता कुराहरूलाई हामीले गम्भीरतापूर्वक छलफल, बहस र अन्तर्क्रिया गरेर सरकारले लिनुपर्नेछ, सरकारले गर्नुपर्नेछ भनेर हामीले त्यहाँ कोड गरेर आएका छौँ। त्यसो हुँदा तपाईँहरूका एजेन्डा, तपाईँहरूका समस्या र तपाईँहरूले जे सुझाव दिनुभएको छ सुझावलाई समेट्छौँ, समस्यालाई केन्द्रीकरण गर्छौँ र नीतिगत रूपमा व्यवस्थापन गरेर सरकारले साँच्चै सरकार हो भन्ने प्रतिआभूत दिलाउनका निमित्त प्रदेश सरकार तयार भएको कुरा पनि म राख्न चाहन्छु। धन्यवाद।
हस्, मान्यज्यूलाई धेरै धेरै धन्यवाद। किनभने जनताको आशा भरोसा चाहिँ सरकारमाथि हुन्छ जहिले पनि, र सरकारले पनि एउटा जनताको म्यान्डेट लिएर सहजीकरण गर्ने काम गरिरहेको हुन्छ। धेरै धेरै धन्यवाद। दुईटै व्यवसाय साथीहरूलाई पनि धन्यवाद, ढुङ्गाना सरलाई पनि धेरै धेरै धन्यवाद। यो सेसनलाई हामी यहाँ अन्त्य गराउनुभन्दा अगाडि साथीहरू केही कुराहरू है, एउटा राज्यले नीति बनाउने अथवा नबनाउने भन्ने कुरामा नबनाउन त ऊ पाउँदै पाउँदैन, उसले नीति त बनाउनै पर्यो होइन। नीति बनाइसकेपछि पनि यो हाम्रो मैत्री नीति छ कि छैन भन्ने छलफल हेर्नु जिम्मा हाम्रो पनि हो, जुन जिम्माको लागि यस्ता प्रादेशिक कार्यक्रमहरूले ठुलो भूमिका खेलिरहेको हुन्छ। त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा, हामीले सपना देखेर मात्रै हुँदैन, सपनालाई विपनामा परिवर्तन गर्नको लागि घाम, पानी, नेपाल बन्द, पेट्रोल छैन, यो छैनका कुराले हामीलाई रोक्नु हुँदैन कि हामीले आफूमाथि लगानी गर्नु पर्यो, दत्तचित्त हुनु पर्यो, व्यवसाय गर्नु पर्यो, मार्केट खोज्नु पर्यो। किनभने यही स्ट्रगल अमेरिकामा पनि छ, यही स्ट्रगल बङ्गलादेशमा पनि छ, टाढा जानै पर्दैन, यही स्ट्रगल इन्डियामा पनि छ। व्यवसायको सबैभन्दा ठुलो धर्म भनेको नै स्ट्रगल हरेक टाइम गर्नु हो, कसरी हुन्छ सर्भिस राम्रो दिलाउनु हो। त्यसैले हरेस नखाउँ, हामी राम्रो देशमा छौँ, आशा नमारौँ, ऊर्जा नसकाउँ, अझै राम्रो बन्न सक्छ, राम्रो बनाउने ऊर्जा हामी भित्रै छ। त्यसैले यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो सेसन हामी यहीँ समापन पनि गर्छौँ। Over to you sir, thank you very much. धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हजुर, धन्यवाद सहजकर्ता पूर्व मिस केसी। अब हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा छौँ। यसपछि खाना खान जान्छौँ। साथीहरू, कम्तीमा पनि सेसन नसकुन्जेल चाहिँ खाना खान नगइदिनु होला। हामी यही सेसनका लागि तपाईँहरू 13वटा जिल्लाबाट दौडधुप गरेर यहाँ आउनु भएको छ। ए बाहिर जाने भित्र आउने नगरिदिनु होला। म मायाको चिनो प्रदान गरिदिनु हुन र ग्रहण गरिदिनु हुन अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुन यस बागमती प्रदेश युवा समितिका कार्यकारी उपाध्यक्षज्यूलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। प्रदेश युवा परिषद हेटौँडा नेपाल मायाको चिनो माननीय सुषमा भुजेल, प्रदेशसभा सदस्य बागमती। युवालाई सक्षम, जिम्मेवार, ज्ञान र सिपयुक्त बनाई मुलुकको विकासको नेतृत्वमा स्थापित गर्न प्रेरित गर्ने उद्देश्यले आयोजना गरिएको बागमती प्रदेश युवा सम्मेलन 2081मा तपाईँले आफ्नो ज्ञान, सिप, अनुभवमा आधारित भई सम्मेलनमा सहभागी युवालाई प्रेरित गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछौँ। आगामी दिनमा पनि साथ र सहयोग र सहकार्यको अपेक्षा गर्दछौँ। सन्तोष चौलागाई, कार्यकारी उपाध्यक्ष, प्रदेश युवा परिषद बागमती। यो मायाको चिनो प्रदान गरिदिनु हुन र ग्रहण गरिदिनु हुन म माननीयज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री सन्तोष पाण्डेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्री कोविद बानियाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री रामकुमार ढुङ्गाना आरकेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यस कार्यक्रमका लागि सहजीकरण गर्न काठमाडौँदेखि पाल्नुभएका पूर्व मिस नेपाल तथा उद्यमी श्रीमती सुगारिका केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन म उपाध्यक्ष सन्तोष चौलागाईलाई अनुरोध गर्दछु। हस्, धन्यवाद सबैजनालाई र एउटा फोटो सेसनको लागि पनि अनुरोध गर्दछु। सहभागी साथीहरू, तपाईहरूले सोसल मिडियामा आफ्नो पोस्टहरू यो बागमती प्रदेश युवा सम्मेलन 2081 सँग सम्बन्धित विभिन्न फोटोहरू र पोस्टहरू राख्दा #PYS2081 लेख्न नभुल्नुहोला। यसले हामीलाई तपाईहरूले लेख्नुभएका पोस्टहरूलाई एकीकृत गर्न सजिलो बनाउनेछ। #PYS।